एउटा छोरी मान्छे जाँच त जाँचका त्यो मरे पनि सुख दिन्नन्, गरेर खान सकिन झुन्डेर मऱ्यो भन्छन्। 7 दिन छ अब बाँच्न, एक हप्ता।
सिधै त्यसो भन्नुभयो डाक्टरले।
त्यसो भन्दै म त्यति बेला यो त पहिला जान्छ, यसलाई निकालिदिए, म तँलाई योभन्दा राम्रो केटी बिहा गरिदिन्छु भनिदिएर कि। छोरी मान्छे जिउँछन् नि, खुसी भएर बाँच्छन् जस्तो लाग्दैन, कतिपय अरूको खुसीको लागि बाँचेको जस्तो लाग्छ। म मरेपछि थाहा पाउँला भन्नुहुन्थ्यो नि त। त्यसपछि गर्ने मान्छेहरूले गर्ने व्यवहारहरू, श्रीमान यस्तो हुनुपर्छ जुन विवाह गरेर ल्याइसकेपछि त्यो केटीले संसार छोडेर ऊ भनेर गएको हुन्छ, उसले कुनै पनि उसले सम्पत्ति छोरा के अरे नन्दा मजु भनेर गएको हुन्न, उसले चाहिँ सिर्फ बुढा भनेर गएको हुन्छ। जुन विश्वास उसले बुढालाई गरेको हुन्छ त्यो विश्वास सुरुको विश्वास नतोडियोस् भन्छु। समाजले यो भन्छ कि मेरो बुढालाई मेरो कारणले असर पर्छ कि, मेरो फ्यामिलीलाई मेरो कारणले इज्जत जान्छ कि, अनि एउटा छोरी मान्छे मेरो छोराछोरी म नभएपछि टुरा हुन्छन् कि, मेरो कारणले गर्दा मेरो दिदीबहिनीको बिहा हुँदैन कि, मेरो भाइको इज्जत जान्छ कि भनेर बाँचेका हुन्छन्। त्यही त एउटा छोरी मान्छे आफ्नो लागि कहिले पनि बाँचेको हुन्न। विवाह गरेर कसैको दबाबमा बस्ने होइन, स्ट्रगल गर्नुपर्छ, सानोतिनो आफैले केही कर्म गर्नुपर्छ। एउटा छोरी मान्छे बिग्रिनुमा छोरा मान्छेको ठुलो हात हुन्छ, बरु परिवारको पनि त्यति हात हुन्न, किनकि उनीहरू कराउँछन् कराउँछन्, तर सबै थोक त त्यो बुढा हो नि त। बुढाले विश्वासघात गरिदियो, त्यो बुढाको कारणले गर्दा घर परिवारले कति भन्छन्, त्यो समाजले कति भन्छ, त्यसै त टर्चर कति झन् बुढाले पनि त्यस्तो गरिदिएपछि कस्तो हुन्छ। एउटा छोरी मान्छे त जिउँदो लास बोकेर हिँडेकी हुन्छन् क्या। जीवनमा केही गर्नुपर्छ, पैसा कमाउनुपर्छ, आफैले कमाउनु पर्दो रहेछ, आफ्नै घर हुनु पर्दो रहेछ छोरी मान्छेको, आफ्नै ब्याङ्क ब्यालेन्स हुनुपर्दो रहेछ। बुढा पनि आफ्ना नरहेछन्, परिवार पनि आफ्ना नरहेछन्, समाज नै आफ्नो नरहेछ, इभन कि बाबा मम्मी नै आफ्ना नरहेछन्। हामी कतिचोटि अरूको लागि मर्न खोज्यौँ होइन, अहिले म जहाँ छु म आफ्नो लागि बाँच्न खोजेको भएर त म बाँचेको छु नि जस्तो लाग्छ। अरूको लागि होइन, आफ्नो लागि बाँचौँ भन्छ। कहिलेकाहीँ त खाँदा खाँदैको भाँडा लिएर हुन्छ नि त, हामी दौडिन पर्ने अवस्था आउँथ्यो बाबाले गर्दा। आफ्नो मम्मीको मरेको जिम्मेवारी बोके जस्तो भयो नि त, बोक्नु पऱ्यो कि परेन भन्नु त, त्यो एक हप्तापछि मर्दैछ त्यो साइन गर ल। जुन कुरा हामीले कसैलाई भन्न सकिँदैन त्यो आफ्नो आमालाई भन्न सकिन्छ। आफ्नै लागि बाँचे जस्तो लाग्छ तर जिउँदो लास हो जस्तो लाग्छ। जो मान्छे धेरै हाँस्छ त्यो मान्छे नै धेरै रुन्छ। कतिपय मान्छे अरूको लागि हाँसिदिएका हुन्छन् क्या।
कोमल दिदीलाई स्वागत छ हाम्रो पोडकास्टमा।
हजुर नमस्ते, हजुरलाई पनि।
आराम हुनुहुन्छ?
हजुर
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त अलिअलि छु,
केमा व्यस्त हुनुहुन्छ विशेष गरी?
विशेष गरी आफ्नो काम, पर्सनल काम नै छ मेरो। म चाहिँ एउटा उद्यमी महिला हो। मेरो आफ्नो बुटिक छ पोखरामा, क्याथ क्रिएटिभ कलेक्सन, मेरो आफ्नै बुटिक छ।
ए,
अहिले चाहिँ म त्यतै व्यस्त छु। भर्खरै मात्रै मेरो नयाँ गीत आएको छ, पछ्यौरी बेरिरौँ।
तपाईँको त्यो स्याउली बजार भन्ने गीत चाहिँ निकै हिट भयो है,
हजुर
कस्तो लाग्दो रहेछ त्यो जुन आफूले गरिरहेको, त्यसमा तपाईँले आफ्नो अभिनय गर्नुभएको छ पहल शाहसँग होइन?
हजुर
पहल शाहसँग अभिनय गर्ने तपाईँको त्यो पहिलो मौका पनि थियो होला लाग्छ मलाई होइन?
हजुर हजुर।
अब किनकि उहाँ त सबैले चिनिरहेको होइन अभिनेता, उहाँसँग काम गर्न पाउँदा चाहिँ तपाईँलाई कतिको गर्व लाग्यो? किनकि उहाँलाई त सबैले चिन्नुहुन्छ होइन, उहाँको एउटा छुट्टै एउटा नाम स्थापित भइसकेको छ, त्यतिको कलाकारसँग काम गर्न पाउँदा चाहिँ कतिको खुसी लाग्दो रहेछ?
खुसी भन्दा नि आफूलाई पलजीसँग खेल्न पाउनु, पलजीसँग जोडिन पाउनु हरेक मान्छेको सपना नै हुन्छ जस्तो लाग्छ होइन। त्यो सपनामध्येमै मान्छेको हरेक सपना हुन्छ। मेरो पनि एउटा सपना थियो, मैले पहिलाको इन्टरभ्यूमा नि पलजीलाई नै भनेको छु यो कुराहरू।
ए, सपना थियो है तपाईँको पहल शाहसँग मोडलिङ गर्ने?
ल हो नि, मैले त पलजीको म पहिल्यैबाट फ्यान, अनि पलजीलाई हेर्दै गर्दा पलजीको पहिलो भिडियो मैले अहिले बिर्सेँ, उहाँको कस्तो राम्रो केटा, कस्तो राम्रो मोडल जस्तो लाग्थ्यो त्यति बेलैबाट। अनि बिचमा चाहिँ अनि पलजीलाई हेर्दै गर्दा जाँदा अनि उहाँको सङ्घर्षको कहानीहरू कति धेरै छ नि त। हामी उहाँ त हाम्रो एउटा प्रेरणाको स्रोत नै हो नि त, उहाँलाई हेरेर हामीले धेरै कुरा सिक्न सकिन्छ। अनि दुःखमा पनि रमाउन जान्नुहुन्छ उहाँ चाहिँ। उहाँलाई हेर्दै गर्दा अनि बिचमा एउटा म्युजिक भिडियो कलाकारी क्षेत्र भन्दा मैले म्युजिक नै सिक्न त सिक्या हो पहिला, अनि गर्छु भन्दा अन्त अब कार्य व्यस्तता भनौँ कतिपय व्यस्त भयो नि त। अनि पछिल्लो समयमा अब गीत गर्नुपर्छ भन्ने मेरो कुरा, अनि गीत गर्नुपर्छ भन्ने कुरामा मैले त पहिलो डेब्यु नै पलजीसँगै गर्ने भन्ने सोचो मेरो।
अब इन्डस्ट्रीमा कसैलाई चिनेको हुन्न, अब डाइरेक्टरहरूले जुन हिरो राख्छ उसँगै गर्नुपर्ने हाम्रो बाध्यता, अब सबैलाई चिनेको भए अब उहाँसँगै गर्नुपर्छ नि, हामी जिद्दी गर्नुहुन्थ्यो फेरि। अनि अब डाइरेक्टरहरूले अब उहाँसँग पलजीले भ्याउनु भएन, अब अर्कोसँग गरौँ, उहाँ नि हिरो नै हुनुहुन्थ्यो। मेरो पहिलो डेब्यू त हिरोसँगै भयो, आनन्द गुरुङ, मेरो फुला रसैको।
ए ए ए गुरुङ फिल्ममा चाहिँ उहाँ बढी देखिनुहुन्छ होइन?
उहाँसँग गर्नुपर्दा नि म खुसी थिएँ। उहाँले पनि राम्रो सपोर्ट गर्नुभयो मलाई, क्यामेरा फेस गर्न, यसरी एक्टिङहरू गर्नुपर्छ धेरै सिकाउनु भयो। उहाँ एकदम हम्बल मान्छे हो। त्यसपछि दोस्रो यत्तिकै गरियो, गर्नुपर्छ भनेर गरियो। पछिल्लो समय तेस्रो गर्ने बेलामा चाहिँ त्यो नै डाइरेक्टरको हिसाबमा गयो कि मैले त पल्न नै भन्यो नि त, पहिला एउटा पल पल भन्दा भन्दा पलसँग खेल्ने सपना, एउटा पलसँग गरेर अब इन्डस्ट्री नछिरौँ भनेको मान्छे पलसँग गर्नको लागि 4वटा गीत गरेँ, यो पाँचौँ गीत हो। लक्किली जोसँग खेल्छु र जोसँग इन्डस्ट्रीमा देखिन्छु भन्ने चाहना उसँगै हिट भयो, पुरा भयो सपना मेरो त।
जस पुरा भयो।
उहाँसँग भने नि त मैले कतिले भन्छन् ड्रिम बोय हुँदैन, लाइक उहाँ त मैले त भनेको छु इन्टरभ्यूमा नि, कसैको हरेक मान्छेको ड्रिम बोय हुन्छ, तर मेरो पनि उहाँ चाहिँ एउटा क्रस टाइपको प्रेरणाको स्रोत ड्रिम बोय भन्छु उहाँ चाहिँ मलाई। त्यही
सहज चाहिँ कतिको भयो? किनकि उहाँ त सबैले चिनिएको कलाकार, तपाईँ त अब त्यति धेरै दर्शक सामु त देखिनु भएको थिएन होइन?
हजुर।
त्यति चिनिसकेको कलाकारसँग चाहिँ सहकार्य गर्न चाहिँ कतिको सहज भयो तपाईँलाई त्यो अवस्थामा?
सहज भन्दा नि सजिलो भइदिने हो जस्तो लाग्छ। आफू सजिलो भइदियो भने अरूसँग काम गर्न सजिलो हुने होला जस्तो लाग्छ
होइन, कोही चाहिँ कस्तो हुन्छ भन्दा अलिकति चलिसकेपछि उनीहरूको घमण्ड बढ्छ के, अलिकति म त खत्रै हो नि भन्ने चाहिँ मानसिकको स्वभाव हुन्छ। त्यसले गर्दा पनि अहिले नयाँ नौलोलाई चाहिँ अलिकति नटेर्ने स्वभावको हुन्छ कि। तपाईँलाई चाहिँ त्यो अवस्थामा चाहिँ उहाँसँग काम गर्न चाहिँ कतिको गाह्रो असजिलो के भयो?
मलाई। त्यही त भने त मान्छे सजिलो भइदिनुपर्छ। पलजी मलाई सजिलो भइदिनु भयो, विशालजी पनि खेल्नुभयो, उहाँ नि सजिलो भइदिनु भयो, किनकि उहाँहरू हिट हुँदै गर्दा म एउटा नचलेको अब मोडल म अझै नै भन्न मलाई म रुचाउँदिनँ, कलाकार म भइसकेछ जस्तो लाग्दैन।
सजिलो भइदिनु भयो।
अब बिस्तारै त्यो नाम मलाई चाहिँ दर्शकहरूले दिनुपर्छ जस्तो लाग्छ नि, बल्ल मैले त्यो नाम राख्न योग्य छु कि जस्तो लाग्छ कतिपय कुराहरूमा यो कलाकार हुँ भन्दै गर्दा। अहिले त्यही त नि, पलजी मेरो लागि सजिलो भइदिनु भयो क्या, उहाँले नाइ भनिदिनु भएन। उहाँले चाहिँ कुनै पनि मोडल आउने नयाँ पिँढीहरूलाई चाहिँ उहाँले चाहिँ सजिलो भइदिनुहुन्छ क्या उहाँ।
समर्थन गर्नु नै हुन्छ होइन?
अहिलेको झन् विषयमा त हेर्नु त, म मेरो पछि मेरो स्याउली बजार मसँग खेल्दैबाट नि कति मोडलहरूले चान्स पाउनु भयो जस्तो लाग्छ कि म चाहिँ घमण्डका साथ भन्छु।
है?
त्योभन्दा पहिला अलिक कमै थियो कि चुज गर्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई। जब मसँग खेल्नुभयो, म उहाँसँग खेलेँ अनि हाम्रो स्याउली बजार हिट भयो नि, अनि धेरै मोडलहरूको इच्छाहरू चाहनाहरू पुरा भयो जस्तो लाग्छ मलाई चाहिँ। यस श्रेय चाहिँ जानुपर्छ जस्तो लाग्छ, तर हो होइन मलाई थाहा छैन है। ए
जस्तो स्याउली बजार खेलिसकेपछि चाहिँ तपाईँले आफूलाई कतिको फरक पाउनुभयो?
मैले धेरै
मान्छेले बाटोमा हिँड्दा चाहिँ ओ स्याउली बजारको चाहिँ मोडल भन्ने त्यो कोही कसैले यसो गुणगान गाएको छ्यास छुस्सास केही तपाईँले महसुस गर्नुभयो, सुन्नुभयो है?
ल गर्नुहुन्छ नि कति, म त आफूलाई घमण्ड मान्दिने कुरालाई अझै सङ्घर्ष गर्न बाँकी नै छ होइन। मान्छे जति माथि पुगे नि जमिन बिर्सिनु हुँदैन होइन। म त भन्नुहुन्छ मान्छेले चिन्ने जतिहरूले गर्व गर्नुहुन्छ मेरो नाम लिँदा, साथीभाइहरू खुसी हुन्छन्, हामीसँगै पढेको साथी हो नि भन्नुहुन्छ। कतिपय आफ्नै वरिपरिका हुन्छन् नि आफन्तीहरूले मेरो हाम्रो परिवारभित्रको हो भन्नुहुन्छ, गर्व गर्नुहुन्छ अहिले चाहिँ सबैले।
कसरी चिन्नुहुन्छ हजुरले चाहिँ पहल शाहलाई चाहिँ? तपाईँको नजरमा चाहिँ उहाँ कस्तो मान्छे?
पलजीलाई त म हम्बल, शालीन, आफू नखाएर नि होइन, आफू भोको बसेर नि अरूको पेट भर्नुपर्छ भन्ने एउटा समाजसेवी भन्छु। सबैले उहाँ जस्तो बन्नुपर्छ जस्तो लाग्छ मलाई।
धेरैले चाहिँ मेहनती कलाकार भन्छन् क्या पहल शाहलाई होइन?
मेहनती हो नि, मेहनती हो नि।
जता पनि भ्याएकै छ होइन? होइन, धेरैले मेहनती भन्छ, तपाईँले पनि त्यो पाउनुभयो
म त एकदमै मान्छु, रात दिन अनि दुःख गर्नुहुन्छ।
है?
म भने त त्यही भएर त म पलको फ्यान हो। पहिलाबाट उहाँले गरेको हेरियो नि त दुःख सुख, उहाँको प्रेरणाको स्रोत उहाँ चाहिँ मेरो नि उहाँको जस्तै कहानीहरू छ होइन। हाम्रो उहाँको देखिन्छ, हाम्रो देखिँदैन, तर दुःख सबैको एउटै हो भन्छु म चाहिँ, मेरो प्रेरणाको स्रोत भन्छु म चाहिँ।
त्यो गीतमा त लगानी पनि हजुरकै होइन?
हजुर
त्यो गीत बन्नको लागि चाहिँ कति जति सबै गरेर चाहिँ कति जति लगानी लाग्यो होला?
भन्न मिल्छ?
मलाई यस्तो कुराहरू अलि भन्न नभनौँ कि जस्तो लाग्छ।
जो समग्रमा चाहिँ यति नै नभए पनि
एउटा सानो तिनो भन्छ नि त, कुनै मान्छेको सपना पुरा हुन्छ त्यो पैसाले, ड्रिम पुरा हुन्छ जस्तो लाग्छ त्यो पैसाले।
पुरा हुन्छ। जुन ठाउँमा तपाईँले लगानी गर्नुभएको थियो त्यो लगानी गरे बापत तपाईँ सन्तुष्टि हुनुहुन्छ?
हजुर, खुसी छु म एकदमै। मैले पैसा कमाउन नसके नि मैले नाम कमाएँ जस्तो लाग्छ। पैसाले किनेर नसक्ने चिज मैले स्याउली बजार बनाएर पाएँ। म एकदमै सन्तुष्टि छु स्याउली बजार बनाउँदाखेरि।
जति तपाईँले त्यसमा लगानी गर्नुभएको थियो त्यसको प्रतिफल पाउनुभयो?
प्रतिफल बिस्तारै हुँदैछ।
जो लगानी चाहिँ उठिसकेको छ कि सकेको छैन?
छैन।
छैन होइन?
हजुर
कति आधी जति उठ्यो?
हजुर, बिस्तारै हुन्छ भन्नुहुन्छ के अरे, हुन्छ होला, लगानी चाहिँ उठ्छ, ढुक्क छ।
आधी जति चाहिँ। धेरैले चाहिँ पल शाह चाहिँ अलि महँगो कलाकारको रूपमा हेर्नुहुन्छ क्या होइन, अलिकति महँगो छ, उहाँलाई चाहिँ जो पाए त्यसले आफ्नो म्युजिक भिडियोमा खेलाउन सक्दैन पनि भन्छन्।
हजुर,
उहाँले चाहिँ के कतिको लिनुहुँदो रहेछ आफ्नो पारिश्रमिक, केही कुरा चाहिँ तपाईँले यहाँ खुलाउन मिल्छ?
पारिश्रमिकको कुरा गर्दा पलजीले मलाई पलजीको अझै थोरै भयो जस्तो लाग्छ,
थोरै भयो जस्तो लाग्छ।
किनकि उहाँ जतिको मान्छेले हामीले दियौँ जति त्यो नि थोरै हो जस्तो लाग्छ। ल बलिउडतिर हेर्नु न, एउटै म्युजिक हिट कलाकारले लिने पारिश्रमिक उहाँहरूको एउटा घरै बन्छ होला कि उहाँहरूले लिने पैसा होइन। हाम्रो नेपालमा त्यो लिनुपर्छ जस्तो मलाई लाग्दैन, तर पनि हाम्रो इन्डस्ट्रीभित्र त्यो पलजीको लागि थोरै हो,
त्यो त धेरैले बुझ्न खोज्छन् क्या, पल शाहको रेट चाहिँ अलि धेरै नै छ भन्छन्, तर कति चाहिँ धेरै हो त होइन? त्यो
धेरै होइन नि। अहिलेको जमानामा हामीले अब एउटा कफी सपमा जाऊँ, तपाईँहरू म गयौँ कफी खान, एउटा कफीलाई कति पर्छ भन्नु न होइन। लगभग हामी 1-2 घन्टा बसेर कफी केकहरू खाए पनि हामीले 10,000को बिल तिरेर आएको हुन्छौँ नि त होइन। एउटा कपडै किन्न जाऊँ, हामीले आँखा चिम्लेर कुनै ब्रान्डेड छ भने हामीले 20,000 25,000 होइन 50,000को जुत्तै लगाउँछौँ हामीले होइन भने पलजीको लागि त त्यो त कमन हो नि त, एकदमै सस्तो हो कि,
भन्नाले कति के कति हो त? त्यो त अलिकति कफीकै अनुसार कुरा गर्दा त अलिक थोरै नै हो कि भन्ने जस्तो बुझ्यो होइन?
थोरै हो। उहाँले पलजीले अब बिचरा उहाँले अब अलि मान्छे हेरेर पैसा लिनुहुन्छ कि जस्तो लाग्यो मलाई।
तपाईँलाई चाहिँ अलिकति सहुलियत भएको
सहुलियत होइन, मलाई नि त्यही हो, सबैलाई नि त्यही हो। तर उहाँले चाहिँ कतिसँग बजेट नहुँदा नि उहाँले हेरेर काम गरिदिनुहुन्छ। उहाँले यति नै म यति नै लिन्छु भनेर तोकेर लिनुहुँदो रहेछ।
हामीले सुनेअनुसार चाहिँ उहाँले चाहिँ एउटा म्युजिक भिडियोमा 5 लाख जति लिनुहुन्छ अरे भन्ने सुनेका थियौँ। यो के सत्य सत्य होइन?
5 लाख त मलाई थाहा भएर सत्य होइन, होइन
मैले बढी भने कि कम भने?
बढी।
बढी भने भनेपछि त्योभन्दा
हजुर, उहाँले गरिदिनुहुन्छ भने त उहाँ चाहिँ हरेक मान्छेको लागि सजिलो भइदिनुहुन्छ। त्यो यत्तिकै आरोप किन लाउने मान्छेहरूलाई, चलेको कलाकार भएपछि उसले
जस जति पनि बजारमा उहाँमाथि चाहिँ पारिश्रमिक अलिक बढी लिनुहुन्छ भन्ने हल्ला छ, त्यो चाहिँ अलि भ्रम हो भन्न चाहनुहुन्छ?
भ्रम त होइन, तर पनि भ्रम मान्नु पर्दैन, किनकि उहाँले डिजर्भ गर्नुहुन्छ त्यो पैसा लिनलाई चाहिँ, किनकि लिनु पनि पर्छ, आफ्नो काम हो नि त। त्यो ठाउँमा पुग्नलाई उहाँले धेरै मिहिनेत गर्नुभएको छ नि त, कामको पैसा लिने हो भन्छु म चाहिँ।
के छ अब आउने दिनहरूमा चाहिँ योजना के छ तपाईँको? फेरि पनि पल शाहसँगै सहकार्य गर्ने योजना लिनुभएको छ कि कुन तरिकाले अबको योजनाहरू चाहिँ भावी योजनाहरू कसरी अघि बढाउने सोचमा हुनुहुन्छ?
हो नि, भावी योजना भन्दा हुन त हामी सबैसँग काम गर्नुपर्छ। मेरो स्याउली बजार 2 आउँदैछ अब ठ्याक्कै 20 दिनपछि, 20 हुन त अहिले अब हामीले सुटिङ गर्ने भन्ने प्लान थियो, हाम्रो भर्खरै पछ्यौरी आइरहेछ, अब 15-20 दिनपछि सुटिङ हुँदैछ त्यसको।
ए टु पनि आउँदैछ है? पुरानै टिम।
पुरानै टिम अलमोस्ट पुरै।
हजुरको गृह जिल्ला चाहिँ कुन ठाउँ?
कास्की।
कास्की।
हजुर
कास्कीमा जन्मिनु भयो, त्यसपछि तपाईँहरूको त पोखरा त नजिकै पऱ्यो होइन?
हजुर हजुर
अलिकति बाल्यकालतिर पनि जाउँ न दिदीको बाल्यकाल चाहिँ के कस्तो थियो दिदीको?
हुन्छ। बाल्यकाल रमाइलो रमाइलो थियो। हजुर हजुर।
रमाइलो थियो। परिवारमा चाहिँ कतिको दुःख सुख के कस्तो थियो?
परिवारमा दुःख त कहिले नै पाइएन।
जे होस् सानैदेखि एउटा राम्रो लाइफस्टाइल नै कटाउनु भयो।
राम्रो लाइफस्टाइल भन्दा नि हामीलाई खाना लाउनको कमी थिएन। जे होस् हामी चाहिँ रमाउँथ्यौँ आफ्नो संसारमा, हामीले कहिले नै दुःख पाइयो भन्ने चाहिँ भएन।
कति दिदी बहिनी हुनुहुन्थ्यो, दाजु बहिनी हुनुहुन्थ्यो?
दिदी एउटा, भाइ एउटा, म 3जना।
3जना।
हजुर, म माइली भन्ने नि कान्छी भन्ने नि बिचको
हजुर चाहिँ भन्नाले कस्तो माइली भने पनि?
दिदी, म, भाइ।
भाइ।
माइली भन्ने कि कान्छी भन्ने, छोरीमा कान्छी भए, सन्तानमा माइली भए। हजुर।
बाबा मम्मी चाहिँ के गर्नुहुन्थ्यो?
मेरो मम्मी हाउसवाइफ, बाबा नि अब त्यस्तै हो, काम गर्नुहुन्थ्यो।
जो सानोदेखि चाहिँ तपाईँको कलाकार बन्छु भन्ने सोच चाहिँ थियो कि थिएन?
कलाकार बन्ने सोच भन्नाले केही गर्नुपर्छ भन्ने सोच चाहिँ थियो।
यही बन्छु भन्ने चाहिँ थिएन।
यही बन्छु भन्ने चाहिँ अलिक एक्ज्याक्ट अलि पछि आएर थाहा पाएँ कि भन्ने कुरा। हजुर
जस्तो बाल्यकाल त राम्रै बित्यो होइन, अनि अलिकति बढ्दै जाँदा हुर्किँदै जाँदा त्यो विगत सुनौ न दिदी।
हजुर। जीवनमा बढ्दै जाँदा कतिपय कुरा भन्नुभयो, बाल्यकाल त खाना लाउन पुगेको थियो, कतिपय कुरा समस्या पैसाले पुग्थेन, त्यही हो पैसा कमाउनुपर्छ जस्तो लाग्थ्यो,
सानैदेखि पैसा चाहिँ कमाउनु पर्दो रहेछ है भन्ने के कारणले चाहिँ त्यो सोच आउँथ्यो तपाईँमा?
धनी बन्नुपर्छ भन्ने सोच थियो।
परिवारको अवस्था पनि राम्रै थियो, ठिकै थियो, अब खाना लाउन पुगेकै थियो भनेपछि तपाईँलाई चाहिँ किन चाहिँ सानैदेखि पैसा चाहिँ कमाउनु पर्छ भन्ने सोच चाहिँ तपाईँमा त्यो चाहिँ कसरी सिर्जना भयो?
कसरी सिर्जना भयो भन्दाखेरि अब हाम्रै फ्यामिलीभित्र नि कतिपय हुने खानेहरू हुनुहुन्छ होइन, सक्षम परिवार छन् हाम्रै, अब हुन्छ नि त परिवारभित्र। त्यो हुँदै गर्दा अनि कहिलेकाहीँ हामी आफन्तीकोमा जाँदाखेरि, नाम नतोकौँ, जाँदाखेरि अब उहाँहरूले गरेको पक्षपात, आफ्नैले गरेको हेलाहरू हुन्छ नि त। मम्मी पहिलाबाट बुद्धिमानी हुनुहुन्थ्यो, हाम्रो मम्मी सकारात्मक सोच थियो, छोरी पढाउनुपर्छ भन्ने धारणा थियो
बाबाले चाहिँ छोरी पढाउन हुन्न भन्ने सोच उहाँको थियो,
होइन, उहाँको पनि थियो। तर बाबाले बुद्धिमानी भन्नाले अलि दिमागले नभ्याउने, कमाउने, तर त्यो पैसा आफै रमाउने, जोगाउनुपर्छ भन्ने थाहा छैन, त्यस्तो थियो।
कमाउने आफै रमाउने,
अब हुन्छ नि, कमाउनु त कमाउने, त्यो पैसा कति कमायो भने पनि थाहा छैन। अनि अब कतिपय कुरा कति कमायो भने बुढीले सोद्धा पनि घरमा त्यस्तो झैझगडा गर्ने त्यो पैसाको लागि,
जस उहाँले आफ्नो तरिकाले जीवन बिताइराख्नु भएको थियो।
के गरे नै पत्तो नपाउने है, त्यस्तो थियो।
तपाईँहरूले समेत आफ्नो बाबाले के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले कहिले पनि त्यो थाहा पाउनु भएन। आफ्नो बाबाले कस्तो, मेरो बाबा चाहिँ कस्तो भनेर चाहिँ तपाईँले चिन्न सक्नुभयो कि भएन?
भने नि त अब मैले बाबा एकदमै सिपालु के, हरेक कुरामा काम गर्ने, तर भने नि त कमाउने, तर त्यो पैसा आफूले के गर्नुपर्छ त्यो पैसाको लागि थाहा छैन कि अझै पनि।
अझै पनि मेरो कर्तव्य के हो भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ
थाहा छैन, थाहा छैन, थाहा छैन। लै लैमा लाउने। आफ्नो घरमा कतिपय सक्षम मान्छे हुँदा नि उहाँलाई थाहै छैन, अझै पनि बच्चा जस्तो बाबा, बचपन छ अझै पनि बचपना, पहिल्यैबाट बचपना।
है।
त्यो भइदियो भने एउटा मेरो मम्मीलाई साह्रै गाह्रो भयो।
उहाँले चाहिँ जाँड रक्सी पनि खानुहुन्थ्यो।
त्यो त अहिले खानुहुन्न के अरे,
जस पहिला खाएर चाहिँ तपाईँहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो हुन्थ्यो, विशेष गरी त अझ मम्मीलाई
त्यही त भने नि, दिनभरि कमायो, राति खाना खाने बेलामा झगडा गर्थे।
है?
त्यो देखेर नै कस्तो लाग्थ्यो कि।
त्यो देखिरहँदा चाहिँ, किनकि तपाईँहरू त बच्चै हुनुहुन्थ्यो होइन, त्यो देखिरहँदा चाहिँ अलिकति एउटा सानो बच्चाको बाल मस्तिष्कमा चाहिँ कस्तो असर पर्दो रहेछ क्या त्यो घर परिवारको जति पनि त्यो बाबाले रक्सी खाएर जुन मम्मीलाई गर्ने व्यवहार देखिरहँदा चाहिँ, किनकि सानोमा त जुन छाप बस्छ त्यो त जिन्दगीमा कहिले पनि त्यो मेटिँदैन नि त होइन।
हजुर हजुर
तपाईँहरूलाई चाहिँ त्यो बेलाको छाप चाहिँ अहिले पनि पक्कै पनि परिरहन्छ होला, अझै पनि स्मरण हुन्छ होला, कतिको छाप पर्दो रहेछ क्या त्यति बेलाको?
एकदमै, किनकि त्यो बचपनमा सानोमा पढ्दै गरेको हामी एउटा हुर्किँदै गरेको बिरुवा, हामीले घरबाटै धेरै कुरा सिक्न पर्ने हुन्छ। हाम्रो पहिलो विद्यालय भनेको हाम्रो घर हो। घरबाटै एकजना मात्रै सक्षम भएर भएन भने नि त एउटा बोरामा कुहिएको आलुले सबैलाई बिगार्छ भने जस्तै घरमा एउटा बुझ्ने मान्छे नभइदिँदा जाँदा, अब नभइदिँदै गर्दा त्यो कुराले मान्छेलाई मृत्युसम्म पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
है, तपाईँले त त्यो बाटो अपनाउनु भएन।
हजुर। हामीले अपनाएनौँ। मेरो मम्मी त्यस्तै त्यस्तै कारणले बित्नुभयो,
अहिले हुनुहुन्न मम्मी?
हुनुहुन्न, 13 वर्ष भयो।
13 वर्ष भइसक्यो। जुन तपाईँहरूलाई माया गर्ने त एउटा मम्मी हुनुहुन्थ्यो, मम्मीले नै छोडेर गइसकेपछि त्यसपछि कतिको गाह्रो भयो,
मम्मीले छोडेर गएपछि मम्मीले कतिपय कुराहरू भन्न नसकेको कुराहरू पछि थाहा पायौँ हामीले।
कसरी थाहा पाउनु भयो?
भन्नुहुन्थ्यो कहिलेकाहीँ, म मरेपछि थाहा पाउँला भन्नुहुन्थ्यो नि त। त्यसपछि गर्ने मान्छेहरूले गर्ने व्यवहारहरू त्यस्तै कतिपय कुराहरू।
बाबाले चाहिँ जब रक्सी खाएपछि मम्मीलाई चाहिँ यातनाहरू पनि दिनुहुन्थ्यो कि?
उहाँ आफू खानुहुन्थ्यो, आफ्नो तरिकाले जिउनुहुन्थ्यो कि तपाईँहरूलाई पनि दुःख दिनुहुन्थ्यो परिवारमा?
मैले भने नि त अब दुःख दिने, कहिलेकाहीँ त खाँदा खाँदैको भाँडा लिएर हुन्छ नि त, हामी दौडिन पर्ने अवस्था आउँथ्यो बाबाले गर्दा, नबुझ्ने क्या हाम्रो बाबा।
कस्तो कस्तो त्यो यातना भोग्नु परेको याद छ कि अझै पनि? त्यो बाबाले गर्दा चाहिँ मम्मीले चाहिँ कतिसम्मको दुःख भोग्नु परेको याद छ हजुरलाई?
मेरो मम्मीले त एकदमै धेरै दुःख भोग्नुभयो भने नि त, हाम्रो मम्मी अझै नै बाँच्नुहुन्थ्यो होला घरमा भने नि त। एकजना नबुझ्ने अनि ड्रिङ्क्स गर्ने मान्छे भइदियो भने एकदमै गाह्रो हुन्छ भने नि त, मान्छेलाई मृत्युसम्म पुऱ्याउँछ। मर्नलाई रोग लाग्नुपर्छ नि होइन र? रोग के कारणले लाग्छ त? मानसिक तनावले लाग्ने त हो नि होइन। घरमा आफूले दिनभरि दुःख गरेर आएर राम्रोसँग खाना खाएर सुत्न पाए पो त्यो खाना औषधि हुने हो नि त। त्यो खाना नै राम्रोसँग खाना पाउनु छैन, दिनभरि दुःख गर्नु छ, अनि बेलुका आएर झै झगडा गरेर
शारीरिक रूपमा पनि शान्ति छैन, मानसिक रूपमा पनि शान्ति छैन।
छैन। अनि बच्चा बच्ची साना साना, अनि त्यो मम्मीलाई त एकदमै पीडा भयो नि त। हाम्रो मम्मी सायद बाँच्नुहुन्थ्यो होला, अझै पनि लाग्छ मलाई
के कारणले चाहिँ मम्मीले बित्नु पर्यो?
बित्नु पर्यो। मम्मी बित्नुको कारण भने त तनाव,
जोस आफैले सुसाइड गर्नुभएको कि कुनै रोगहरू लागेर उहाँको मृत्यु भयो कि?
सुसाइड गर्नु भएन, मम्मीलाई जन्डिस भएर बित्नु भयो। त्यही
जन्डिस भइसकेपछि उपचारहरू गर्नु भएन?
यस्तो भयो। हस्पिटल मम्मीले भन्नुभयो, म अलिकति बिरामी छु भन्नुभएको थियो। म फेरि बिहा गरेर अर्को घर गएको मान्छे।
बिहे भइसकेको थियो त्यति बेला तपाईँको?
हजुर मेरो मात्रै, हाम्रो दिदीको र भाइको भएको छैन, अझै नै भएको छैन।
अहिले पनि?
मेरो चाहिँ छिटो बिहा भयो, बिहा भइहाल्यो। अनि सबैजना विदेश हुनुहुन्थ्यो त्यति बेला, म एक्लै थिएँ। अनि त्यसपछि म बिरामी भएको भन्नुभएको थियो क्या। अनि त्यहाँ घरतिरको एउटा मेरो भाउजू हुनुहुन्छ, उहाँले फोन गरेर मम्मी बिरामी हुनुहुन्छ लिएर जाऊ भनेर भन्नुभयो। अनि लिएर जाँदा हस्पिटलमा मम्मीलाई होइन के भन्यो भने 7 दिन छ अब बाँच्न, एक हप्ता त्यसो भन्दै म त्यति बेला एक्लै थिएँ।
सिधै त्यसो भन्नुभयो डाक्टरले। कस्तो फिल हुँदो रहेछ त्यति बेला, किनकि आफ्नो मम्मी मृत्युको मुखमा पुग्दै हुनुहुन्छ, जम्मा एक हप्ता बाँकी छ। त्यो भनिरहँदा चाहिँ एउटा माया गर्ने आमाले संसार छोड्दै गर्दा चाहिँ एउटा छोरीलाई चाहिँ कतिको पिर पर्दो रहेछ।
म त कस्तो भयो भने त्यति बेला मम्मी डक्टरले मलाई एउटा भन्नुभयो, सबै रिपोर्टहरू आयो, जन्डिस भयो भन्ने थाहा थियो। म त अब बाँचिन्छ जस्तो लाग्थ्यो होइन। अब त्यो हामी हस्पिटल त कहाँ मर्छ भनेर लिएर गइन्छ त नि, एउटा आशाको दियो बाल्न नै लिएर गइन्छ नि त। अनि डक्टरले के भन्नुभयो भने मम्मी त अब एक हप्ताभन्दा बाँच्नुहुन्न भन्ने भन्नुभयो। अनि मलाई त म त सक्ड भएँ कि। अनि त्यति म एक्लै थिएँ, मम्मी र म मात्रै, कोही पनि हुनुहुन्थेन नि त घरमा।
को को हुनुहुन्थ्यो त्यो क्षण चाहिँ तपाईँहरूको? मम्मीलाई त भन्नु भएन, तपाईँलाई चाहिँ डाक्टरले बोलाएर
मलाई बाहिरी मान्छेलाई नै भन्छ नि त, अब त्यो बिरामीलाई त कहाँ भन्छ त डक्टरले। मलाई भन्नुभयो अनि साइन गर भन्नुभयो। मैले त आफ्नो मम्मीको मरेको जिम्मेवारी बोके जस्तो भयो नि त, बोक्नु पऱ्यो कि परेन भन्नु त, त्यो एक हप्तापछि मर्दैछ त्यो साइन गर ल, यदि आइसियुमा राख्ने हो भने भनेपछि त मैले घर लैजाउँ कि घर र मेरा छोराछोरीले केही नगरेर म मरेँ भन्नुभन्दा ठिक छ नि त, जति बाँच्नुहुन्छ बाँच्नुहुन्छ, म चाहिँ मेरो सर्वस्व लगाइदिन्छु मेरो मम्मीको लागि भनेर चाहिँ हस्पिटल भर्ना गरेँ। अनि त्यही हो, दिनको एउटा सुई बाँच्नुहुन्छ कि भनेर 10
तपाईँ एक हप्ताको पर्खाइमा हुनुहुन्थ्यो,
पर्खाइमा थिएँ। तर एक हप्ता होइन, मैले मेरो मम्मीलाई एक महिना बचाएर देखाएँ दिनको।
जुन डाक्टरले एक हप्ता भन्नुभएको थियो तर मम्मी एक महिना बाँच्नुभयो।
हजुर, एक महिना दिनको एउटा 10,000को सुई लगायौँ हामीले, मम्मी बाँच्नुहुन्छ कि भनेर, तर पनि बाँच्नु भएन।
त्यो कुरा चाहिँ बाबालाई थाहा थियो कि थिएन?
भने नि त मेरो बाबा अझै पनि बच्चा, उहाँलाई के गर्दैछु पनि थाहा छैन,
त्यति बेला चाहिँ थाहा भयो कि भएन उहाँलाई? तपाईँले भन्नु भएर पनि उहाँको व्यवहारमा सुध्रिएन कि
मतलबै छैन कि। मैले भने नि त कोही मान्छे यस्तो हुँदो रहेछ, उनीहरूलाई केही कुराको मतलबै छैन कि, परिवार के हो नि मतलब छैन, अनि म यिनीहरू को हुन् पनि मतलब छैन। कोही मान्छे यस्तो भइदिन्छ कि म त अचम्म पर्छु कि बिहे किन गरेँ, ए मेरो बुढी हो कि होइन, एउटा कस्तो छुट्टै टाइपको मान्छे क्या।
है?
म त बाबालाई अझै पनि बुझ्नै सक्दिनँ, मान्छे नै हुनु जस्तो लाग्छ
तपाईँहरूलाई हुर्काउनको लागि चाहिँ आजको दिनसम्म पनि मम्मीले कस्तो कस्तो दुःख गरेको तपाईँलाई याद छ?
मलाई। कस्तो कस्तो याद छ भने हाम्रो मम्मीले एकदमै धेरै दुःख गर्नुभयो, जस्तो दुःख पनि गर्नुभयो क्या।
कस्तो कस्तोसम्म चाहिँ तपाईँले जुन आफ्नो मम्मीको यो दुःख चाहिँ मैले जिन्दगीमा कहिले पनि बिर्सिन सक्दिनँ भन्ने हुन्छ?
मम्मीको दुःख बिर्सिन नसक्ने एउटा क्षण छ। हाम्रो मम्मीले भनौँ र
भनिसुनौँ।
हाम्रो मम्मीले फलफुलहरू बेच्नुहुन्थ्यो। हाम्रो मम्मी कस्तो टाढा टाढा गाउँहरूमा गएर दिनभरि फलफुल हुन्छ नि उठाएर फेरि दिउँसो बजार लगेर बेचेर बेलुका घर फेरि आएर अनि हामीलाई खानेकुरा किन्नलाई पकाएर खुवाउनुहुन्थ्यो क्या हाम्रो मम्मीले। एकचोटि त मम्मीको यस्तो भएछ, हामी नभएको बेलामा मम्मी चाहिँ त्यो फलफुलहरू लिन जाँदा मम्मी चाहिँ लड्नु भएछ। लडेर टाउकोमा चोट लगाएर यस्तो पुरै काटेको, पुरै टाउकोमा रगत जम्दाखेरि नि मेरो बाबाले घर आउँदा पिट्नु भयो अरे कि हामी थिएनौँ घरमा।
किन पिट्नु भएको त्यति बेला चाहिँ?
भने नि त रक्सीको तालमा थाहै छैन कि के गरेँ के गर्दैछु, उसलाई मतलब छैन, उसलाई सिर्फ पैसासँग मतलब हो कि के हो मलाई थाहा भएन बाबालाई। त्यो देख्दा त कसम हुन्छ नि त, मलाई अझै पनि नराम्रो लाग्छ नि। हाम्रो मम्मीले भन्दैन भन्नुभएको त्यो कुरा, अनि जहिले पनि टाउको दुख्यो भन्ने। अनि त्यसपछि नि हामीले फेरि मम्मीलाई पछि थाहा भयो यसरी लडेर टाउको अपरेसन गर्नुपर्ने भयो भनेर। पछि रगत टाउकोमा जमिसकेको मम्मीको, त्यही भएर नि बढी तनाव भयो कि मम्मीलाई होइन। अनि अपरेसन नै गरियो, बाँच्नुभयो, 3 वर्ष त बाँच्नुभयो नि अपरेसन गरेको। अनि त्यो देख्दा कस्तो नरमाइलो लाग्छ क्या, अब मम्मीलाई दुःख नदिउँ, अब सुख दिने बेला हो भन्ने बेलामा मम्मी बित्नु भयो नि त। राम्रो घरमा राखौँ, मम्मीलाई सुखै सुखैले पाल्ने हो, अब हामी सक्षम, जब छोराछोरी सक्षम हुँदै गयो अनि मम्मी बित्नु भयो क्या हाम्रो चाहिँ।
के रहेछ त आमा भन्ने शब्द नै के रहेछ?
आमा भन्ने शब्द, आमा त एउटा संसार हुन्। आमा भनेको के हो भने जुन कुरा हामीले कसैलाई भन्न सकिँदैन त्यो आफ्नो आमालाई भन्न सकिन्छ। जुन कुरा समाजले हामीले कुनै गल्ती गऱ्यौँ भने छरपष्ट पार्छ, त्यो आफ्नो आमाले लुकाउँछन् क्या छोरीको लागि, त्यस्तो लाग्छ। त्यही भएर आमा भइदिएको भए आफ्नो मनमा लागेको कुराहरू सहजै आमालाई सुनाउन सकिन्थ्यो जस्तो लाग्छ।
बितेको समयको हरेक चिजको महत्त्व हुन्छ कि आफूबाट टाढा गइसकेको चिजको हरेक कुराको महत्त्व धेरै हुन्छ। जुन कुरा पनि आफूसँग हुँदा त्यसको महत्त्व कमै हुन्छ भने जब त्यो चिज तपाईँबाट अलिकति टाढा जान्छ त्यसको महत्त्व धेरै हुन्छ, होइन?
हजुर,
कतिको त्यो पल चाहिँ कतिको सम्झिनुहुन्छ? अझै पनि त्यो पल एकचोटि जीवनमा आइदिए म त्यो पललाई कसरी चाहिँ सदुपयोग गर्थेँ होला जस्तो लाग्छ।
म चाहिँ के गर्थेँ भने मम्मी यदि भइदिएको भए मैले सम्झाउँथेँ बाबालाई मम्मीलाई सँगै राखेर झगडा गर्नुहुन्न भनेर सम्झाउँथेँ। जुन बाबाले पहिला ड्रिङ्क्स गर्नुहुन्थ्यो अहिले गर्नुहुन्न, त्यति बेला नगरिदिएको भए मम्मी बाँच्नुहुन्थ्यो जस्तो लाग्छ। म त भरपुर सदुपयोग गर्थेँ नि, मेरो मम्मीलाई त रानी बनाएर राख्थेँ।
है, तपाईँको यो जुनीको सपना अधुरै रह्यो, आमाप्रतिको सपना।
म त दिनरात मम्मी सम्झेर रुने मान्छे हो। कसैले म आमा पनि भन्दै आउँछन् नि, कतिलाई त अब मान्ने होला कि बिचमा म हामी आमा हौँ या त्यो हामी छौँ नि भन्थे, त्यो त पाइँदैन कोहीबाट नै, आफ्नो आमा नै आमा हो।
तपाईँहरूलाई समाजले आफन्तले गर्ने व्यवहार चाहिँ कस्तो थियो त्यति बेला?
समाजले आफन्तले गर्ने व्यवहार कस्तो थियो भने त्यस्तै त हो नि, घरमा कोही मान्छे अगतिलो भइदिँदा समाजले हेर्ने नजर कस्तो हुन्छ, फलानाको छोरी त हो नि भन्नेहरू त हुन्थ्यो नि त, कति नरमाइलो लाग्थ्यो कि नामै तोकेर भन्दा। अहिले आफू माथि पुग्दै गर्दाखेरि फलानाको बाउ हो भन्दाखेरि बाबालाई कति गर्व लाग्छ होइन। त्यस्तै त हो नि, हामीलाई चाहिँ नरमाइलो लाग्थ्यो बाबाबाट, हामीले चाहिँ नरमाइलो लाग्थ्यो हामीलाई, हेप्थे।
आफन्तहरूबाट पनि हेपाई सहनु पर्यो।
त्यो हेपाइ आज पनि परेको छ हामीलाई।
अहिलेको दिनसम्म पनि त्यो हेपाई तपाईँहरूमा कमी भएको छैन।
किन भन्नु न, हेपाइ कहाँ कमी भयो त? सुन्नु न, अब बाउ अलिकति सक्षम भइदिएको भए हामीले गर्दै गरेको राम्रो कामहरूले न्याय पाउँथे नि त, कहाँ न्याय पायो त? राम्रो काम गर्दै जाँदा कतिपय पसल छ मेरो होइन, पसललाई कस्तो ठुलो इफेक्ट पार्दो रहेछ कि व्यापारलाई।
कुन हिसाबले पार्दो रहेछ?
गर्दो कस्तो हिसाबले भन्दैन, अब फलानाको छोरीको दोकान हो अरे भन्दाखेरि नाक खुम्चाउने
तपाईँलाई चाहिँ त्यो ठाउँ छोडेर अलिकति टाढा जाउँ जस्तो लाग्दैन?
होइन। मलाई त त्यही ठाउँमा केही गरेर देखाउनुपर्छ जस्तो लाग्छ। बरु टाढाको मान्छेले आफ्नो सम्झिन्छ, आफ्नोले त कहिले पनि आफ्नो सम्झिन्न। कता अलिकति हामीले केही गर्दैनौँ हुनेहानी भइहाल्छ कि माथि गइहाल्छ कि भन्ने खुट्टा तान्ने अनि एकचोटि आयो भने नि उल्टो आफ्नै हाम्रै सामानलाई खोट देखाउने त्यस्तो गर्छन् मान्छेहरूले। कति मैले भोगेको छु, कतिपय यस्तो छन् साथी आफन्तहरू 50-1 लाखको सामान अर्डर गर्ने, लिनै नआइदिने,
है, डुबाउने जसरी हुन्छ डुबाउने।
कति सामानहरू डुबाइदिने गर्ने, कति आउँछन् स्टक सामानहरू कति छ मेरोमा। मैले चाहेँ भने नामै तोकेर मैले पब्लिक गर्न सक्छु, तर आफन्तको उनीहरू जस्तो म होइन, मेरो लागि ठिकै छ नि त, मेरो पसलमा आएर अर्डर गर्नुभयो, मैले मेरो जुन व्यस्त समय खर्च गरेँ उहाँहरूको लागि दानै हो भन्छु म चाहिँ। मेरो सामान भले नबिकोस्, म अरूलाई दान गरिदिन्छु जस्तो लाग्छ, तर म उहाँहरूको इज्जत चाहिँ फाल्दिनँ भन्ने कुरा हुन्छ। त
तपाईँले अहिलेसम्म आफन्त आफ्नो छिमेकीबाट कोही कसैबाट केही सपोर्ट पाउनु भएको छैन,
छैन, म जे छु आफ्नै बलबुँदामा छु, म जे छु आफै लड्दै आफै उठ्दै
त्यो हुनुमा तपाईँको बुवाको दोष छ।
छैन, गरिबी अनि त्यही हो।
तर गरिबीकै कारणले पनि त्यतिसम्म त जुन तपाईँहरूको जुन बुवाको व्यवहार त्यस्तो नभइदिएको भए त समाजले पनि एक हिसाबले त राम्रै पनि छन्, कोही मान्छे हाम्रो समाजमा राम्रै पनि छन्, सबैलाई एउटै तुलामा जोख्न पनि हुँदैन, कोही मान्छे राम्रो पनि होलान् होइन, सबैको नजर एउटै पनि नहोलान्, कोही त राम्रो पनि छन् होला नि त।
हजुर हजुर, यस्तो राम्रो छन् भन्दा नि राम्रो उनीहरूको ठाउँमा होलान्, उनीहरूको लागि नै राम्रो छन् भने नि त। यस्तो एउटा समाज भइदियो हुन्थ्यो नि, हामीले सोच्छौँ नि त, सबैले एकअर्कालाई साथ दिन पाए हुन्थ्यो, सपोर्ट गर्न पाए हुन्थ्यो भन्ने। तर मलाई त कुनै ठाउँमा समाजै हुन्छ जस्तो लाग्दैन, देखावटी हो जस्तो लाग्छ कि।
सबै देखावटी नै हो,
अगाडि राम्रो बोल्ने, पछाडि त कसैले नि यसको राम्रो भइदियो हुन्थ्यो सोच्दैनन्। मन मनाइ त उनीहरूको मनमा पापै हुन्छ जस्तो लाग्छ। कोही नि खुसी हुन्छन् जस्तो मलाई लाग्दैन।
तर कोही त राम्रो भएको पनि देखिन्छ हामीले
राम्रो त्यो उनीहरूले बाहिरी हाँसो हाँसेका हुन् जस्तो लाग्छ मलाई, देखावटी हो।
है।
हरेक मान्छे समाजदेखि खुसी छन् जस्तो मलाई लाग्दैन।
म धेरैको कुरा सुन्छु क्या, यहीँ पोडकास्टमा पनि धेरै आउनुहुन्छ, जस्तो तपाईँले कुरा गर्नुभयो नि, जति पनि मान्छे यो पछिल्लो समय समाजदेखि आफैदेखि पनि खुसी छैनन् भन्छन् क्या,
हजुर हो नि, पहिला आफूसँगै खुसी हुनु पर्यो मान्छे, आफूसँगै खुसी हुन्नन् किनभने त्यो भनेको विश्वासको कमी क्या।
भित्री मनदेखि होइन। भन्नुहोस् त तपाईँ कतिको खुसी हुनुहुन्छ तपाईँले गरेको कार्यप्रति? आजको दिनसम्म तपाईँ यहाँ आइरहँदा होइन, एउटा जिन्दगीको भोगाई, एउटा पाटो तपाईँले सम्हालेर अघि बढ्दै हुनुहुन्छ, तपाईँ नढाँटी भन्नु त तपाईँ कति खुसी हुनुहुन्छ?
म आफूले गरेको कामप्रति एकदमै धेरै खुसी छु, तर मलाई खुसी हुनै दिन्नन् मान्छेहरूले।
तर खुसी आफूभित्रै छ, अरूले रोकेर छेकेर छेकिँदैन भन्छन् के।
यस्तो हो नि, हामी खुसी भएको
जब तपाईँ आफू स्ट्रङ हुनुहुन्छ नि, मानसिक रूपमा आफै स्ट्रङ भएपछि तपाईँलाई समाजले केही गर्न सक्दैन, तपाईँ आफू सक्षम भएपछि तपाईँलाई कसैको प्रभाव हुँदैन, तपाईँ भित्रै खुसी उत्पन्न भएपछि कसैले केही गर्न सक्दैन।
कसैले केही गर्दैनन्, तर तनाव चाहिँ दिन्छन्। हामीले गरेको खुसीमा यस्तो हुन्छ नि त, हामी खुसी छौँ एकदमै धेरै, कहीँ न कहीँबाट त्यो सुनिन्छ कि कहीँ न कहीँ मान्छेहरू राम्रो अगाडि राम्रो बनेर आउँछन् होइन, खुसी व्यक्त गर्न आएका कि उनीहरू, तर होइन नि, उनीहरू त हाम्रो खुसी देख्न नसकेर अब कतिपय मान्छेले घुमाएर भनेर दिमागमा केही न केही छोडेर गएका हुन्छन् क्या। त्यो सानो कुराले हामी खुसी त छौँ, तर हामी खुसी हुन सक्दैनौँ क्या।
आजको दिनमा चाहिँ तपाईँको चाहिँ बुवासँगको सम्बन्ध कस्तो छ?
बाबासँग राम्रै छ, पहिला नि नराम्रो त होइन, तर बाबाले त्यो मम्मीलाई गरेको देख्दाखेरि हामी चाहिँ अलिकति डरायौँ क्या, त्यो नभइदियो हुन्थ्यो भन्ने। तर यस्तो रहेछ भने नि त, हामी कमाउँदै गर्दा पहिला बाबा अब के हुनुहुन्थ्यो थाहा भएन, किन झगडा गर्नुहुन्थ्यो थाहा भएन। पछि हामीले बुझ्दै गर्दा अब मान्छेले धेरै कान फुक्दिने, छोराछोरीले कमायो तेरो बुढीले मात्रै खाइछ भनिदिने, पिट्ने कुट्ने, त्यो कारणले गर्दा झन् बाबालाई अहिले पनि बिचमा पनि एकचोटि त्यस्तै भन्नुभयो बाबाले मलाई,
के भन्नुभयो
हुन्छ नि त अब मैले नागरिकता बनाइदिएर यस्तो टाइपको, त्यो त बाबाले बोलेको शब्द हो जस्तो लाग्दैन, त्यो चाहिँ समाजले कान भरेको कुरा जस्तो लाग्छ मलाई।
है?
मैले जन्माइदिएको भएर तिम्रो कमाउने भयो
बाबाले एउटा छोरीलाई त्यस्तोसम्म भन्न सक्छ होला र भने?
भन्नुभयो। अनि त्यो बाबाले भन्दै गर्दा वरिपरि आफन्तहरू त्यति हाँसे कि तैँले यस्तो छोरीलाई भन्नुहुन्न भनेनन् कि। त्यही भएर समाजले एकदमै ठुलो इफेक्ट पार्छ मान्छेलाई। तर कतिपय म अझै पनि यहीँबाट भन्न चाहन्छु, कसैले कसैको घरबार नबिगारौँ, सधैँ सकारात्मक सोच लिऊँ होइन। कोही मान्छे बिग्रेको छ भने समाजले नै बनाउने हो नि त। मैले अहिले समाजै हुन्न भन्नुको रिजन समाजले नै बिगारेको भएर त्यो समाजमा म नि बस्छु, हुनु मैले नै त्यो कुराहरू गर्न सक्छु, म नै नगर्न परोस् यस्तो कुराहरू। कतिपय मान्छेहरूले कोही मान्छे बिग्रिँदैछ भने, कोही मान्छे कुलतमा गइरहेको छ, त्यो मान्छेलाई राम्रोसँग सम्झाउने एउटा क्षमतावान बनोस्।
समाजमा राम्रो राम्रो कुराहरू लिएर आओस्, समाज बनाओस् भन्छु म चाहिँ। त्यही हो, कसैको कान नभरोस्, छोराछोरी कमाउँदै गर्दा होइन घरमै कान भरेर अर्को मान्छेलाई तनाव दिने काम नगरोस्, हो कि भन्नु त त्यही लाग्छ मलाई चाहिँ।
धेरैले अब मेरो बाबा छैनन्, आमा छैनन् भन्छन् होइन, चित्त दुखाउँछन्, पीडा पोख्छन्। तपाईँ चाहिँ बाबा हुनु र नहुनुमा चाहिँ कतिको फरक पाउनुहुन्छ?
फरक छैन मलाई त। अहिलेको हिसाबमा ठिक छ होइन, तर पहिला ठिक थिएन भन्छु क्या म चाहिँ। त्यो चाहिँ बाबा आफै बन्नुभएको होइन नि, त्यो समाजले नै हो जस्तो लाग्छ। कतिपय चेतनाको कमी, कुलतमा फँसेको कारणले हो जस्तो लाग्छ।
दुर्व्यवहार चाहिँ कतिको सहनु पर्यो समाजबाट जातकै कारणले?
एकदमै धेरै। अब घर जाँदै गर्दा बाटोमा एउटा अङ्कल हुनुहुन्थ्यो होइन, म स्कुटर लिएर गएँ, नाक खुम्चाउनु भयो कि तेरो के थोक होइन यताबाट लिएर जा भन्नुभयो कि सिधै।
सिधै।
उहाँ चाहिँ एकदम धनी मान्छे हुनुहुन्थ्यो पहिल्यैबाट। त्यो शब्द भनेको सरासर हामी त्यही बाबाको कारणले गर्दा अलिकति बाबा पैसा नभए नि बाबा अलि दह्रो भइदिएको भए, खम्बा दह्रो भइदिएको भए त्यो सहनु पर्थेन जस्तो लाग्छ। अझै पनि मलाई लाग्छ म गाडी लिएर हिँड्न सक्ने क्षमताको मान्छे छु, मलाई त्यो समाजमा त्यो लिएर जान मन लाग्दैन कि।
एउटा सन्तानलाई सक्षम बनाउन, बाटो देखाउन, आँखा देखाउन एउटा आमा बुवाको हात कतिको हुँदो रहेछ?
बाबा मम्मीले पैसाले भलाइ केही गर्न नसके नि बाबा मम्मीले एउटा राम्रो शिक्षा दिनुपर्छ जस्तो लाग्छ।
त्यो शिक्षा तपाईँले पाउनुभयो कि भएन?
मेरो मम्मीबाट मैले धेरै पाएँ, बाबाबाट पाएन।
कतिको दुःख लाग्छ?
धेरै दुःख लाग्छ भने नि त। बाबा त्यो बेलामा नि एकदमै सिप भएको मान्छे, त्यति बेला अरूको लैलैमा नलागेर मेरो मम्मीको कुरा सुनिदिएको भए होइन हामी कति माथि पुग्थ्यौँ होला जस्तो लाग्छ। अहिले भने नि त यत्रो नाम कमाउँदै गर्दा बाबाकै नामको कारणले गर्दा अझै पनि हामी बदनाम छौँ जस्तो लाग्छ। तर मेरो मम्मीको कारणले फेरि म गर्व गर्छु। हरेकले मेरो मम्मीको नाम गर्वको साथ लिन्छन् समाजमा जाँदा।
है, जिन्दगीमा पछुतो चाहिँ बढी के कुराको लाग्छ?
बाबा अलिकति ठिक भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
कहिलेकाहीँ चाहिँ तिमीले धेरै राम्रो गरेका छौ छोरी भन्ने त्यो फोन मार्फत पनि तपाईँहरूलाई केही सुझाव दिनुहुन्न?
भन्नुहुन्न, कहिले नै भन्नुहुन्न।
आस्था लाग्छ नि त एउटा छोरीलाई, मेरो बाबाले पनि यस्तो भन्दै हुन्थ्यो भन्ने त लाग्छ नि त।
लाग्छ नि कति कुरा हुन्थ्यो। अब बुढो भइसक्नुभयो, अब त के आश गर्नु, 68 69 वर्षको हुनु भइसक्यो, आश छैन।
कति वर्ष हुनुभयो भनेपछि अब उहाँ सुध्रिने छाँट छैन अझै।
सुध्रिनु भन्दा नि सुध्रिनु भयो जाँड रक्सी खानुहुन्न। व्यवहारमा त छोराछोरीलाई यो गर्नुपर्छ ऊ गर्नुपर्छ नि थाहा छैन। अब उहाँले त अब छोराछोरीले अब पाल्छ भन्ने कुरो हो भने नि त खोइ के गर्नुहुन्छ म त पत्तो पाउन्न कि बाबाको विषयमा त। म बाबाको विषयमा बोल्नै चाहिनँ कि बाबाले केही गरिदिनु भएको होइन, हामी आफै भन्यो नि त।
है,
ल अब अलिकति 15 वर्षसम्म मम्मीले गर्नुभयो, त्यसपछि 16 वर्षदेखि हामी आफै स्ट्रगल गरेको।
तपाईँको बिहे चाहिँ मागी विवाह भएको थियो कि भागी विवाह भएको थियो?
हाम्रो love and arrange।
Love and arrange.
हजुर,
कति वर्षमा बिहे भयो?
मेरो त 16-17 वर्षमै भयो, 17 वर्षमै भयो।
गाउँमै लभ पर्यो त्यसपछि?
ल परेन नि त्यस्तै त्यस्तै भनौँ, लभ नि थिएन, त्यस्तै थियो। अब मन पऱ्यो, अब माग्न आउनुभयो, बिहा भयो।
तपाईँहरूको जात एउटै थियो?
हाम्रो कास्ट एउटै हो,
परिवारले सहर्षै स्वीकार्नु भयो?
स्वीकार्नु भयो मम्मीहरूले, मन पराएरै बिहा गर्नुभयो।
त्यति बेला मम्मी हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
बिहा गरेको 2 वर्षमा बित्नु भयो मम्मी त हुनुहुन्थ्यो।
बिहेपछिको जिन्दगी चाहिँ कसरी कट्यो तपाईँको?
विवाहपछिको जिन्दगी बच्चै थिएँ है, धेरै गाह्रो। विवाहभन्दा अगाडि त्यसै गाह्रो, अनि घरको त्यो वातावरण देख्न नसकेर बिहा गरियो, झन् गाह्रो।
कसरी गाह्रो भयो त? किनकि तपाईँहरूको त लभ म्यारिज, एउटा लभ पछि एरेन्ज म्यारिज भएको थियो।
यस्तो हामी दुइटै बच्चा बुढाबुढी, बच्चै बच्चा भएपछि घरमा पनि अब बुढाका बहिनीहरू साना साना, उनीहरू त्यसै बच्चा। अब मम्मी हुनुभयो, मम्मीले घरमा अलि दुःखै थियो, खेतीपाती धेरै भएको मान्छे, मैले माइतमा केही नगरेको मान्छे, एक्कासी मैले नि गर्न मलाई गाह्रो भयो। कतिपय कुरा म बच्चै भएको कुरा मैले बुझिनँ, मम्मीले बुझाउनु नसक्ने, त्यस्तै त नि ठक्राक ठुक्रुक त्यो बेलामा। अनि बुढा बच्चा भन्ने कि के भन्ने, एउटा छोरो हुर्काएर सुक्खाले हुर्काएको छोरो,
एउटा छोरा हुनुहुन्थ्यो उता?
एउटा त हुनुहुन्न, दुइटा हुनुहुन्छ, बच्चा भयो नि त बाबा, अर्को देवरजी त अब सानो हुनुभयो नि त। अनि बुढा उसलाई फेरि एक पहिलो सन्तानहरू उसलाई हुर्काएर सुक्खामा हुर्काएको भयो नि त, त्यही भएर उसले चाहिँ काम धेरै नजानेको, उसलाई चाहिँ दुःखको विषयमा थाहै नै।
जस्तो बिहे अघिका दिनहरू र बिहे पछिका दिनहरूमा चाहिँ एउटा नारीको लागि कतिको फरक हुँदो रहेछ?
मलाई त बिहा हुनु अगाडि पनि गाह्रो भयो, बिहापछि नि धेरै गाह्रो भयो, अझै पनि गाह्रै छ।
अझै पनि गाह्रो छ।
एउटा बुहारी हुन, श्रीमती हुन धेरै गाह्रो हुँदो रहेछ।
बुहारी भएर आइसकेपछि तपाईँलाई चाहिँ कस्ता कस्ता समस्या परेर तपाईँ त्यो मलाई गाह्रो भयो भन्ने तपाईँले जुन व्यक्त गरिरहनु भएको छ नि, कस्तो कस्तो सङ्घर्षका दिनहरू भोग्नु पर्यो तपाईँले?
बिहा गरिराख्दाखेरि कस्तो समस्या भोग्नु पऱ्यो भने सामाजिक नै हो त्यो नि।
सामाजिक भन्नाले
यति धेरै दाइजो ल्याउने केटी पाउँथ्यो होला भन्ने बाबालाई, ससुरालाई, यताको बाबा पनि त्यस्तै अबुझ क्या, मम्मी त खासै त्यस्तो हुनुहुन्थेन, अनि त्यस्तो भन्ने। अनि
त्यो चाहिँ कति समयपछि?
विवाह गरेको अनि 3 दिनमा हामी सिन्दुर हालेको 3 दिनमा के अरे नागरिकता बनाउन जाँदाखेरि अनि अलिकति अब हाम्रो झ्यामझ्याम बिहा गरेको के अरे त्यस्तरी बिहा नभएको भएर, सटक सटक बिहा भएको भएर दाइजो नि ल्याइएन नि त। अनि यता फेरि हजुरआमा बित्नु भएको थियो, अनि हाम्रो त्यो भित्राउन नि पाएनन्, अनि दिन नसक्ने त होइनन्, मेरो बाबा मम्मीले जे जस्तो भए नि गर्नुहुन्थ्यो होला होइन, के नगरे नि गर्नुहुन्थ्यो होला नि त। त्यो टाइम नमिलेर समाजले धेरै पीडा दियो।
जस तपाईँले आजको दिनसम्म आउँदा समाजबाट धेरै पीडा पाउनुभएको छ।
हजुर। अनि कान फुक्ने के धेरै, अनि त्यो हुन्छ नि दाइजो ल्याएन भन्ने कुरामा धेरै दुःख पाएँ। अनि के कुरा गर्नुहुन्छ, म त मेरो आफ्नो जीवनको कुरा गर्दै जाँदाखेरि कसलाई नराम्रो भन्नु कसलाई राम्रो भन्नु जस्तो लाग्छ कि। म त झन् बिहा गरेर झन् दुःख पाएँ जस्तो फिल भएको,
पछुतो लाग्यो।
पछुतो लागेको। मान्छे नराम्रो भएर होइन, समाजले गर्ने त्यो धारणा के जहाँ गयो नि त्यस्तै रहेछ जस्तो लागेको कि। बरु म पहिल्यै ठिक थिएँ जस्तो भएको कि। बरु मैले कुनै कुरा भोग्न त पर्थेन, बाबाआमाको काखमा त थिएँ, बाबाले टर्चर दिए नि कसैको केही कुरा सुन्न त पर्थेन। बिहा गरेपछि झन् धेरै कुरा सुन्नु पऱ्यो, फलानाको छोरी अझै धनी केटी पाउँथे कि होइन, यस्तो थियो।
तपाईँले चाहिँ मानसिक रूपमा मात्र यातना पाउनुभयो कि शारीरिक रूपमा पनि यातना पाउनुभयो?
शारीरिक नि पाएँ
कोबाट पाउनुभयो?
फ्यामिलीबाटै।
फ्यामिली भन्नाले श्रीमान, सासू ससुरा?
नाम त हाम्रो त्यस्तै हुन्थ्यो घरमा कहिलेकाहीँ, नभनौँ, नाम नखोलौँ त्यो बेलाको कुरा
नाम खुलाउनु परेन कि तपाईँले श्रीमानबाटै पाउनुभयो कि अन्य व्यक्तिबाट पाउनुभयो?
होइन। बुढोले त अहिलेसम्म एक थप्पड नि लाउनु भएन, उहाँले बचपना देखाए पनि सपोर्टै गर्नुहुन्थ्यो मलाई।
जस श्रीमानबाट चाहिँ राम्रै साथ सपोर्ट पाउनुभयो।
होइन, धेरै कुरामा दुःख नै पाइयो होला, तर म अगाडि बढ्छु भन्ने कुरामा सधैँ साथ दिनुभयो भने चाहिँ, किनकि हामीले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्ने हिम्मत हुनुपर्छ जस्तो लाग्छ। उहाँले मेरो लागि, मेरो करियरको लागि चाहिँ धेरै राम्रो गर्नुभयो। म अहिले बन्नमा उहाँको नि हात छ। अनि कानमा आएर मुखमा आएर भन्दिनँ कि यो त सटक सुटुक बिहा गरेको भएर यो त पहिला जान्छ भन्दिनँ कि, पहिले भविष्यवाणी गरिदिने कि
है, जस तपाईँहरूको सम्बन्ध टिक्दैन, यो जान्छ भन्ने।
यो जान्छ यो बस्दिनँ भन्ने। एकचोटि घरमा झगडा परिरहेको थियो, अनि म चाहिँ अब घर माइत नजिकै हिँडेर गइदिने कि, अनि फेरि आउँथेँ। आउन त म बुढै छोडेर कहाँ गएको थिएँ नि, घर झगडा पऱ्यो माइत जान्छु भनेर गएको नि त। म जान्छु भनेर बसिरहेको थिएँ, बाहिर बसिरहेको थिएँ कि मेरो घरको एउटा ठुलो मम्मी आएर अनि मेरो बुढालाई भित्र लिएर गएर आमालाई मम्मीलाई र उसलाई लिएर के भन्छ भने यो त पहिला जान्छ, यसलाई निकालिदिए, म तँलाई योभन्दा राम्रो केटी बिहा गरिदिन्छु भनिदिरहेको कि।
सिधै त्यसो भन्नु।
झन् मलाई त्यसपछि घर छोड्नै मन लागेन कि म कहाँ पहिला जान्छु त। कतिपय कुरा त्यस्तै भयो, धेरै कुराहरू भोगियो,
जस्तो घर व्यवहार देखिरहँदा चाहिँ तपाईँ चाहिँ कहिलेकाहीँ अब यस्तो सहनुभन्दा बरु कतै जान्छु भन्ने सोच चाहिँ आएन तपाईँमा?
आयो नि कतिपय कुराहरू। त्यो कतिपय कुरा घर छोड्दै गर्नेको कुरा गर्दाखेरि माइतीलाई सम्झिने कि फलानाको छोरी त थियो।
अब माइती पनि छोडेर आइसक्नु भएको थियो होइन, घरबाट पनि त्यस्तो व्यवहार सहनु परेको छ। अनि कहिलेकाहीँ त अब मेरो जाने ठाउँ कहाँ छ र, अलिकति तपाईँले चाहिँ कहिलेकाहीँ नराम्रो बाटो चाहिँ अपनाउनु भयो कि भएन जिन्दगीमा?
मैले अपनाएँ,
कति बेला अपनाउनु भयो?
मैले धेरैचोटि अपनाएँ।
के कुराले रोक्यो?
के कुराले रोक्यो भन्दा मेरो भाइको कारणले रोक्यो। भाइ एक्लै हुन्छ जस्तो लाग्थ्यो, बाबा नि त्यस्तै, मम्मी बित्नुभयो, त्यो भाइ टुरो हुन्छ कि जस्तो लाग्थ्यो।
भाइ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
भाइ सानै, त्यही 16-17 वर्षको, 14-15 वर्षको भनौँ न, हामी 16-17 3-4 वर्षको फरक छ नि त हाम्रो। त्यही एउटा भाइ थियो, त्यही भाइ टुरो हुन्छ कि जस्तो लाग्थ्यो। समाजले गरेको त्यो घृणा, समाजले गरेको व्यवहार देख्दा भाइ एक्लै हुन्छ कि जस्तो लाग्थ्यो मलाई। धेरैचोटि मलाई त्यसको कारणले नै रोकेछ।
के कस्तो प्रयास गर्नुभयो त
कहिलेकाहीँ के कस्तो प्रयास गर्ने, अब धेरैचोटि कसरी सुसाइड गर्न खोजेँ मैले कतिचोटि।
है? सम्झना छ अहिले पनि त्यो दिन?
दाइ यस्तो हो, छोरी मान्छे जिउँछन् नि, खुसी भएर बाँच्छन् जस्तो लाग्दैन, कतिपय अरूको खुसीको लागि बाँचेको जस्तो लाग्छ।
आजको दिनमा पनि त्यो लाग्छ तपाईँलाई?
लाग्छ।
तर सामाजिक सञ्जालमा त हामीले त निकै खुसी भएका होइन, टिकटक भिडियोहरूमा निकै खुसी भएका भिडियोहरू देख्छौँ, यो मान्छे जस्तो खुसी त कोही पनि छैन होला पनि भन्छौँ
जो मान्छे धेरै हाँस्छ त्यो मान्छे नै धेरै रुन्छ। कतिपय मान्छे अरूको लागि हाँस्दिएका हुन्छन् क्या, फ्यामिलीको लागि होइन, अब समाजले गर्ने घृणा सहन नसकेर हाँसेका हुन्छन्, ताकि भोलि मलाई अपहेलना नगरोस् भनेर। मान्छे रोयो भने त हेपिहाल्छन्, नरुने क्या।
है।
मान्छे आफ्नो पीडा लुकाउनु पर्ने रहेछ जस्तो लाग्छ।
तर आफ्नो पीडा अरूलाई देखायो भने मन शान्त पनि हुन्छ भन्छन्।
शान्त हुँदैन नि, पीडा एकछिन सुन्छन्, एकछिनपछि उता गएर त हाम्रो पीडालाई झन् धेरै पीडा थपिदिन्छन् तिनीहरूले, डबल कुरा गरेर के, डबल मिनिङका कुराहरू हुन्छन् नि, उनीहरूले थपी थपै लगाउँछन् अनि बुट्टा भन्ने काम गरेर झन् त्यस्तै हो। अनि त्यो मान्छेले एउटा मौका पाउनुपर्छ, अर्को मान्छेले फलानासँग यस्तो कुरा गर्थिस् होइन भन्ने कुरा जस्तो लाग्छ। कतिपय मान्छेहरू हुन्छन् नभएको कुरा नै गरेको अरे भन्दै हिँड्छन् क्या, त्यही भएर नभन्ने, कसैलाई नि दुःख नदेखाउने, जे छ आफैमा छ, मरेर गयो भने सँगै लिएर जाने, नभनौँ कसैलाई नि, त्यस्तो लाग्छ।
जिन्दगी भनेको चाहिँ आफ्नो लागि भन्दा पनि अरूको लागि बाँच्नुपर्छ भन्छन्। के लाग्छ तपाईँलाई?
अरूको लागि नै त बाँचेको छु नि म त, अरूकै लागि बाँचेको छु जस्तो लाग्छ, आफ्नो लागि त बाँचेकै छैन।
कसको लागि बाँच्नु भएको छ आजको दिनसम्म आउँदा?
जिन्दगी हामीले समाजले यो भन्छ कि मेरो बुढालाई मेरो कारणले असर पर्छ कि, मेरो फ्यामिलीलाई मेरो कारणले इज्जत जान्छ कि, अनि एउटा छोरी मान्छे मेरो छोराछोरी म नभएपछि टुरा हुन्छन् कि, मेरो कारणले गर्दा मेरो दिदीबहिनीको बिहा हुँदैन कि, मेरो भाइको इज्जत जान्छ कि भनेर बाँचेका हुन्छन्। त्यही त एउटा छोरी मान्छे आफ्नो लागि कहिले पनि बाँचेको हुन्न, अरूकै लागि बाँचेको हुन्छ क्या।
के रहेछ छोरी मान्छेको जिन्दगी?
बन्धन, आफू आफ्ना खुसीहरू दबाएर अरूको खुसीको लागि हाँस्नु नै छोरी मान्छेको जिन्दगी हो त्यस्तो लाग्छ। म त धेरै दबाएर आफ्नो कुराहरू हुन्छ नि, अहिले मैले भोगेको कुराहरू गर्दा म त आफ्नो लागि बाँचेको छु जस्तै लाग्दैन, खालि अरूको लागि क्या, अरूको खुसीको लागि। ल नराम्रो गरौँ भने पनि ल नि त अब के गर्न सकिएन, अब आफ्नो लागि गर्छु नि त भन्दा नि दिँदैनन्। अनि उनीहरूसँगै बसेर के गर्यो भने नि अब त माथि पुगिस् के अरे भन्छन्, गर्नु चाहिँ गर्नु के त नि, सँगै बस्दा यस्तो गरौँ भन्दा नि हुँदैन, ल नि त अब अलगेर गरौँ भन्दा नि हुँदैन, ल नि त मलाई माइती समाज केही पनि चाहिएन म एक्लै बस्छु भन्दा नि हुँदैन। एउटा छोरी मान्छेले घर छोड्न एकदमै गाह्रो छ, सक्षम हुँदैन नसक्षम हुँदैन। अब घर छोडिदिउँ भने नि, छोडिदिउँ भने नि अब त ठाउँमा पुग्यो के अरे, अब कतिपय कुराहरू गलत काम गर्नलाई होला नि त एक्लै बसेको भन्छन्। अब कतिपय दुःख हुन्छन्, छोडेर गयो भने योभन्दा राम्रो पाउँछु भन्छन्। के गर्नु ल भन्नु त, के गरेर सुकै होइन छोरी मान्छेलाई। त्यो एउटा बाँच्ने, आफ्नो लागि बाँचौँ, खुसी भए नि नभए नि कर्म गरौँ जस्तो लाग्छ।
को? तर तपाईँले आफ्नै लागि बाँचौँ भनिरहँदा तपाईँ नै आफ्नो लागि बाँच्नु भएको छैन।
बाँचे छैन,
कहिलेकाहीँ चाहिँ आफ्नो लागि बाँच्छु म अब भन्ने सोच आउँदैन?
आफ्नै लागि बाँचे जस्तो लाग्छ, तर जिउँदो लास हो जस्तो लाग्छ।
तर जिन्दगी त त्यो होइन नि त, भगवान्ले त्यसको लागि बनाएको होइन, त्यसको लागि पठाएको होइन नि त हामीलाई त।
भगवान्ले त्यसको लागि पठाउनु भएको होइन, भगवान्ले त हामीलाई खुसी हुनुपर्छ भनेर पठाउनु भएको, तर भने त कतिपय कुराहरूले रोक लाउँदो रहेछ, यो बन्धन नहोस् जस्तो लाग्छ मलाई।
छोरी मान्छेले यदि खुसी छ भने, खुसी हुनु छ भने सम्पूर्ण चिज त्याग्न सक्नुपर्छ नि, बल्ल खुसी भइन्छ। जबसम्म तपाईँ त्यही समाजमा हुनुहुन्छ, जबसम्म तपाईँ त्यही फ्यामिली, कतिपय कुराहरू दुःख दिने परिवार, बाबुआमा, भाइ, दिदी, बहिनी भन्दै हिँड्नुहुन्छ, कहिले पनि खुसी हुन सक्नुहुन्न। जो मान्छे खुसी हुन खोज्छ नि त्यसले सबै थोक त्याग्नुपर्छ जस्तो लाग्छ। केही कुरा नि सबै कुरा आँखा चिम्लेर ए एकान्तमा गएर बस्यो भने खुसी हुने हो। एकान्त त्यहाँ भने नि त खुसी होला, तर एकछिनको लागि खुसी होला, तर सँगसँगै लिएर जान्छ नि त पीडाहरू त।
तर पनि एकान्तमा बसे पनि घरको पीडा त उस्तै छँदैछ, कसरी बस्न सक्छ र त्यो मान्छे
त्यही भएर सँगै बस्ने, आफूले मन लागेको कुरा गर्ने, त्यसैमा खुसी हुने। के गर्नु त अब, उपाय नै छैन कि। बिहा भयो नि सुख छैन छोरी मान्छेलाई, बिहा भयो नि सुख छैन, केही गरेर सुख छैन। एउटा छोरीको जन्म लिन नै म त पाप हो जस्तो लाग्छ।
है? त्यस्तो आत्मग्लानि।
मलाई एकदमै दुःख लाग्छ छोरी भएर जन्मिनुमा।
खुसी कहाँ छ होला, के होला त खुसी भनेको?
खुसी नै खुसी कहाँनिर छ भने संसारमा खुसी तब पाइन्छ सब आफ्नो परिवार स्ट्रङ हुन्छ, जरो बलियो हुनु पऱ्यो नि त। जन्मेको एउटा खम्बा, मेरुदण्ड भने जस्तै एउटा घरको एउटा खम्बा बलियो भयो भने हामीले सारा संसार जितिन्छ जस्तो लाग्छ। परिवार बलियो भएन भने जतिसुकै तपाईँ माथि पुग्नुहोस्, तपाईँको कुनै पनि इज्जत हुँदैन। फ्यामिलीले एकदम इफेक्ट पार्छ करियरलाई, जीवनलाई, तपाईँले गर्ने विवाह सम्बन्धलाई। त्यही हो, परिवार गतिलो नभइदिएर नै दुःख पाइएको जस्तो लाग्छ।
घरमा चाहिँ अहिले तपाईँको सम्बन्ध कस्तो छ?
माइतमा के
जति यता घरमा चाहिँ
घरमा
जुन पहिलाको जुन नजरले हेर्नुहुन्थ्यो आजको दिनमा पनि त्यही नजरले हेर्नुहुन्छ कि जब तपाईँ आफूले पसल गर्नुभयो, सक्षम हुनुभयो, त्यसपछि उहाँहरूको हेर्ने नजर फरक छ कि आज पनि उस्तै छ जुन पहिला गर्नुहुन्थ्यो व्यवहार?
व्यवहार अगाडि राम्रो छ, पछाडि थाहा छैन,
शङ्का छ तपाईँलाई,
शङ्का लाग्छ छैन।
विश्वस्त हुनुहुन्न? कसरी उत्पन्न हुन्छ कि यस्ता शङ्का?
भने नि त परिवारमा दुःख पाएर हिँड्ने पनि गाह्रो, के गर्छु भन्दा पनि गाह्रो होइन। अनि यस्तो हुँदो रहेछ परिवारभित्र हामी कुन दुःखले यो ठाउँमा आयौँ भन्ने कुरो कसैलाई पनि थाहा छैन होइन। आफू कतिचोटि लड्यो होला, कतिपय सङ्घर्षहरू, कतिपय परिवारसँग समाजसँग लड्दै लड्दै यो ठाउँमा आइपुग्यौँ। कतिपय मान्छेले यत्तिकै माथि पुगेका जस्तो गरिदिन्छन्। भने नि त समाजको चेतनाको कमीले गर्दा कान भर्ने मान्छेहरू धेरै हुँदाखेरि अझै पनि घरमा हामी त चेतनशील भइहाल्यौँ, बुझ्छौँ। हामीले बुझाउनु खोज्दाखेरि बुढापाकाले बुझ्दैनन्।
बुझ्नुहुन्न अझै।
गर्नुहुन्छ, माया त गर्नुहुन्छ, माया गरेर के गर्नु हामीलाई
श्रीमानबाट चाहिँ कतिको साथ सपोर्ट छ आजको दिनमा?
भन्यो नि त। आज जे छु बुढाको कारणले गर्दैछु भन्यो नि त। मेरो करियरको पहिलो खम्बा उहाँ चाहिँ हो, उहाँलाई दिनैपर्छ यो कुरा चाहिँ, अरूलाई भन्न मिल्दैन।
श्रीमान भनेको के रहेछ, को रहेछ?
बुझ्न सके सबै थोक, बुझिदियो भने सबै थोक, त्यही हो।
श्रीमान पनि थरी थरीका छन् कि, विशेष असल श्रीमान चाहिँ को रहेछ?
हजुर, असल श्रीमान को रहेछ भने
किनकि तपाईँको मम्मीको नि श्रीमान तपाईँले देख्नुभएकै हो होइन, तपाईँको अहिलेको श्रीमान पनि भोगिरहनु भएको छ।
हजुर
भनेपछि समग्रमा असल श्रीमान भनेको चाहिँ कस्तो हुनुपर्ने रहेछ?
म चाहिँ के भन्छु भने श्रीमान यस्तो हुनुपर्छ जुन विवाह गरेर ल्याइसकेपछि त्यो केटीले संसार छोडेर ऊ भनेर गएको हुन्छ, उसले कुनै पनि उसले सम्पत्ति छोरा के अरे नन्द मजु भनेर गएको हुन्न, उसले चाहिँ सिर्फ बुढा भनेर गएको हुन्छ। जुन विश्वास उसले बुढालाई गरेको हुन्छ त्यो विश्वास, सुरुको विश्वास नतोडियोस् भन्छु। जब समग्रमा जाँदै गर्दा विश्वास बिचमा तोडिन्छ नि, जति नै बुढाबुढी भएर त्यो मान्छेले जति नै साथ दिए पनि त्यो श्रीमान श्रीमान हुन्छ जस्तो लाग्दैन। उसले सिर्फ सम्बन्ध निभाइराखेकी हुन्छन्। सुरुको सम्बन्ध नै बलियो हुनुपर्छ जस्तो लाग्छ। विश्वासघात कहिले पनि गर्नु हुँदैन। जब विश्वासघात एकचोटि हुन्छ नि, उसले जिन्दगीभर विश्वास गर्दैनन् कि, उसलाई डाउट लाग्छ, भोलिको दिन नि के हो के हो जस्तो लाग्छ। त्यही भएर
एकचोटि परेपछि त्यो कुराबाट अलिकति शङ्का उत्पन्न त भइहाल्छ।
शङ्का हुन्छ। अनि त्यो मान्छेले भोलिको दिनमा धोका दिन्न भने के ग्यारेन्टी छ? त्यही हुन्छ। एउटा छोरी मान्छे बिग्रिनुमा छोरा मान्छेको ठुलो हात हुन्छ, बरु परिवारको पनि त्यति हात हुन्न, किनकि उनीहरू कराउँछन् कराउँछन्, तर सबै थोक त त्यो बुढा हो नि त।
बुढाले विश्वासघात गरिदियो, त्यो बुढाको कारणले गर्दा घर परिवारले कति भन्छन्, त्यो समाजले कति भन्छ, त्यसै त टर्चर कति झन् बुढाले पनि त्यस्तो गरिदिएपछि कस्तो हुन्छ। एउटा छोरी मान्छे त जिउँदो लास बोकेर हिँडेकी हुन्छन् क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ आफूले चाहिँ कतिको असल श्रीमतीको भूमिका निभाइरहेको छु जस्तो लाग्छ?
मैले त आफूले सक्दो गरेको छु।
पूर्ण विश्वस्त हुनुहुन्छ?
मैले मेरो शब्द लिएर मेरो कारणले कसैले दुःख नपाउन् भन्ने हुन्छ। जहाँसम्म लाग्छ मेरो कारणले मेरो बुढाले एक शब्द नै सुन्नु परेको छ जस्तो लाग्दैन अहिलेसम्म, न बाबा मम्मीले, न सासू ससुराले, न नन्दा माजुले, न बुढाले। मेरो कारणले कसैले पनि दुःख पाएको छैनन्।
अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँ?
आउट अफ कन्ट्री, विदेश हुनुहुन्छ।
विदेश हुनुहुन्छ। जस तपाईँलाई राम्रो साथ सपोर्ट छ।
भने नि त साथ सपोर्ट बिहा गर्दाबाटै थियो, कहीँ बिचमा डगमगिनु भयो। मेरो करियरको लागि कहिले पनि टेन्सन दिनु भएन, बाँकी कुरा छुट्टै छन्, भित्री कुराहरू
शङ्का चाहिँ उहाँले कतिको गर्नुहुन्छ तपाईँमाथि?
गर्नुहुन्न।
गर्नुहुन्न? पूर्ण विश्वस्त हुनुहुन्छ कि मेरो श्रीमती सधैँ सही बाटोमा छ?
मलाई लाग्छ त्यो मेरो अब गलत, म गलत नै हुनसक्छु।
तपाईँले चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
म 100% छैन
छैन? किन भएन? किनकि तपाईँलाई उहाँले विश्वास गरिसकिसकेपछि तपाईँले पनि गर्नुपर्ने होइन र?
भने
के कुरामा चाहिँ तपाईँलाई चाहिँ अलिक शङ्का लाग्छ उहाँप्रति, किन 100% हुनुहुन्न?
कस्तो लाग्छ भने कतिपय कुराहरू कि बाँच्न दिनुपर्छ कि मर्न दिनुपर्छ होइन। सम्बन्धहरूलाई बाध्यताले सम्बन्ध निभाइराखेको छ भने त्यो सम्बन्ध सम्बन्ध होइन नि त। बुढाको विश्वासमा के भन्छु भने म भने त मेरो करियरको लागि 100% दिनुभएको छ, उहाँ देउता नै हो, बाँकी कुरामा म 100% दिन सक्दैन, यही मेरो कुरा हो, म भन्न सक्दिनँ बुढाको लागि भने।
तर तपाईँले यहाँ यति कुरा गरिरहँदा उहाँले पक्कै पनि हेर्नु त हुन्छ, भनेपछि उहाँलाई पनि चित्त दुखाइ होला नि त फेरि।
हेर्नुहुन्छ मैले चित्त दुखाइ हुनसक्छ मेरो बुढालाई, मैले के भन्न चाहेँ भने उहाँले नराम्रो गर्नुभयो कि राम्रो गर्नु भएन मलाई थाहा छैन होइन, बुझेर गर्नुभयो कि नबुझेर गर्नुभयो कि मेरो लागि के गर्नुभयो त्यो उहाँलाई पनि थाहा छ। उहाँले मलाई यो गरेँ म भन्दिनँ। त्यही हो, विश्वासको धागो सुरुबाटै बलियो हुनुपर्छ बुढा होइन।
तपाईँको चित्त दुखाउनु भएको हो उहाँले? के कुरामा चित्त दुखाउनु भयो?
भने नि त कतिपय कुराहरूमा आफू एकदमै पीडा भइरहेको बेलामा त्यति बेला झन् झन् पीडा थपिदिनु भयो। त्यो पीडा थपिँदै गर्दा कतिचोटि सुसाइड गर्नतिर लागियो, आफ्नो करियर नै ठप्प देखेँ
कति समय अगाडिको कुरा यो चाहिँ?
त्यो बिहा गर्ने बित्तिकै। एउटा
तर त्यो कुरा त बितिसक्यो, अहिले त तपाईँहरूको सम्बन्ध धेरै राम्रो छ। ती दिनहरूलाई सम्झिनु पनि त्यति उचित नहोला कि?
उचित हुन्छ नि त, बिर्सिनै सकिन्न त्यो कुराहरू, पिरल छ, अझ जिन्दगी लामो छ, हामीले पो समय बितेको देख्छौँ, तर ती कुरा त दिमागले त लिइराखेको हुन्छ नि त, अझै पनि डाउटमा हुन्छ नि त, कहिले पनि डाउटमा जिन्दगी बाँच्नु हुँदैन जस्तो लाग्छ।
पिरल छ।
मैले होस् उहाँले होस् एकअर्कामा क्लियर हुनुपर्छ यस्तो कुरा जस्तो लाग्छ। डाउट आउने सम्बन्ध नै राख्नुहुन्न जस्तो लाग्छ, ताकि अर्को मान्छेले अर्को मान्छे खुसीको लागि अरू कुनै बाटो रोजोस् भन्ने वातावरणै आउनुहुन्न क्या होइन। जसरी हामीले उहाँलाई खुसी पार्नको लागि कति कुरा गरिरहेको हुन्छ नि त, मैले मेरो शब्दहरूले उहाँको परिवारलाई असर नपरोस् भने कति कुराहरू उहाँको खुसीको लागि गरेको हुन्छ नि त। सधैँ उहाँहरूको खुसीको लागि बाँच्नु हामी, हाम्रो चाहिँ जिन्दगी हुँदैन। छोरी मान्छे पनि एउटा संसार हुन्छ नि त। ल भनौँ हेर्नु, एउटा छोरी मान्छे पहिल्यै आफ्नो यता परिवारबाट कति कुरा भोगेर आइरहेको हुन्छ, बिहा गरेर शान्ति हुन्छ कि भनेर। अनि बिहा गरेर आएपछि नि त्यस्तै भएपछि एउटा छोरी मान्छेको एउटा पढाइ बिग्रेर आयो भने त्यति बेला करियरै हुँदैन नि त। माइतमा जाऊँ भने कुनै बाटो नै छैन, घर परिवारले कुनै बाटो नै देखाइदिन्नन्। अनि बुढाबाट त्यस्तै भएपछि एउटा छोरी मान्छे जाँच त जाँचका त्यो मरे पनि सुख दिन्नन्, गरेर खान सकिनँ झुन्डेर मऱ्यो भन्छन्। यसलाई छोडिदिए यस्तो भन्यो नि त, एकछिन झगडा पऱ्यो कि यसलाई छोडिदियो अर्को बिहा दिन्छौँ भन्छन् घर परिवारले, समाजले। त्यो छोरी मान्छेको आफै छोरी मान्छेबाट एउटा छोरी मान्छेको लागि त्यस्तो भन्छन् मान्छेहरूले।
एउटा महिलाले महिलाबाटै पीडा पाएको हुन्छ भन्छन्।
ल भन्नु न, अब दाइजो लिएर आएन, ठुलो बिहा भएन, अब एउटा घर गर्न लाउने कुरामै यो त पहिला जान्छ, यसलाई त किन बनाइदिनु पऱ्यो भन्छन्। त्यस्तो अब कुनै कुरा गर्न खोज्यो भने यसले त फलानु ठाउँबाट ए फलानुले साथ दिएर भन्छन्।
आफूले दुःख गरेको त छँदै छैन कि जिन्दगीमा गरिबीको कारण यो हो क्या। गरिबीबाट उत्रिनेको रिजन चाहिँ मैले धेरै दुःख भोगेको। मैले चाहिँ
आजको दिनसम्म आइरहँदा आफू चाहिँ कतिको सम्पन्न छु जस्तो लाग्छ?
म सम्पन्न छैन, किनकि सम्पन्न कहिले पनि भइन्न, तर आफूलाई पुग्ने चाहिँ म
आत्मसन्तुष्टि चाहिँ कतिको हुन्छ?
आत्मसन्तुष्टि छु। मैले जे गरेको छु म त्यो सबै कुरामा खुसी छु।
यो सम्बन्ध टिकाउन चाहिँ विशेष गरी के गर्नु पर्दो रहेछ कि? विशेष गरी आजभोलिको सम्बन्धहरू त झन् यति कमजोर छन् कि बिहे गरेको केही महिनामै डिभोर्स हुन्छ होइन? के कारणले गर्दा चाहिँ मान्छेको यो सम्बन्धमा दरार आउँदो रहेछ?
के कारणले भन्दा भने नि त विश्वासको कारणले, अन्धविश्वासको कारणले गर्दा, चेतनाको कमीले गर्दा, एउटा समाजको कुरा धेरै सुन्ने मान्छेहरूले, अनि एउटा चाहिँ कुलतमा फसेर नै धेरै कुराहरू सम्बन्ध बिग्रिन्छ। कसैले पनि कसैलाई असक्षम सम्झिनु हुँदैन एउटा होइन। छोरी मान्छे भइसकेपछि एक न एक सबैको दिमाग हुन्छ, केही न केही गर्न सक्ने क्यापेसिटीको हुन्छ नि त छोरी मान्छे, उसलाई कमजोर नबनाऊँ जस्तो लाग्छ। अनि सम्बन्ध टिकाउनमा पहिलोको ठुलो कुरा चाहिँ कसैलाई पनि कमजोर नसोचौँ जस्तो लाग्छ। कमजोर सोचेकै कारणले गर्दा त सम्बन्ध बलियो नभएर टुट्ने त हो नि, होइन र? पहिल्यै कमजोर बनाइदिनु भएन क्या मान्छेहरूलाई। अनि त्यस्तै छोरी मान्छेहरू तब सक्षम हुन्छन् जब टुटाउँछन् कि मान्छेहरूले, त्यसपछि एक्लै बाँच्नुपर्ने रहेछ भने जब मान्छेले त्यो छोरी मान्छेले सोच्छन् नि, अनि तब अनि ऊ जब स्ट्रङ भएर माथि गइसकेपछि अनि सबैजना पछ्याउँछन्, पछ्याएर अनि त्यो सम्बन्ध उनीहरूले तोड्न खोज्दैनन् क्या। त्यही हो जस्तो लाग्छ। आफै सक्षम बनाऊँ, आफूले राम्रो कर्म गरौँ, आफू बलियो भयो भने सम्बन्धहरू आफै टिक्छन् जस्तो लाग्छ। सम्बन्धहरूले छोड्ने होइनन्, सम्बन्धहरू जोडिन्छन् जस्तो लाग्छ। नचाहँदै नचाहँदै नै मान्छेहरूले जोड्छन् सम्बन्ध तपाईँसँग।
कति वर्ष भयो तपाईँहरूको बिहे भएको?
मेरो 16 वर्ष।
16 वर्ष भयो बिहे भएको।
हजुर।
सन्तान?
मेरो एउटा बाबु नानी छिन्।
यहाँसम्म आइरहँदा चाहिँ कहिलेकाहीँ तपाईँहरूको पनि त्यो सम्बन्ध चाहिँ छुट्छ कि भन्ने आवाज भयो कि भएन? आजको दिनसम्म पनि हुन्छ कि हुन्न त्यो कुरा?
सम्बन्धको कुनै ग्यारेन्टी छैन, हामीले ग्यारेन्टी लिन सक्दैनौँ यसको चाहिँ।
पूर्ण विश्वस्त हुनुहुन्न
छैन, होइन भइहाल्ला, ढुक्क छु, तर कुनै पनि सम्बन्धको ग्यारेन्टी लिन सकिन्न नि त। कतिखेर कहाँ कतिखेर के भइदिन्छ थाहै हुन्न कि। अहिले म भन्दै गर्दा म सम्बन्धमा ढुक्क छु भन्दै गर्दा भोलि मैबाट पो गलत हुन्छ कि, मै गलत हुन्छु कि होइन भन्नै सकिन्न। कति कति ठुला ठुला सम्बन्ध त टुटेको देखेको छु मैले।
है?
हजुर।
किन चाहिँ त्यस्तो हुन्छ कि? किनकि 16 वर्ष भइसक्यो बिहे भएको, अब त ढुक्क हुनुपर्ने हो, तपाईँको श्रीमानतिरबाट पनि ढुक्क हुनुपर्ने हो। अब त हामी जिन्दगीको अन्तिम क्षणसम्म पनि सँगै रहन्छौँ, सँगै साथ दिन्छौँ भन्नुपर्ने हो। अझै पनि ग्यारेन्टी छैन भन्ने कुरा गर्नुभयो क्या तपाईँले?
ग्यारेन्टी किन छैन भने कि त आफैमा भरोसा नहुन पर्यो होइन, कि त उहाँबाट नहुन पर्यो। यस्तो हुन्छ भने नि त कतिपय कुराहरू
समस्या कहाँनिर हो ठ्याक्कै भन्नुपर्दा चाहिँ?
समस्या भन्नै पर्दा अरू नै छ, बुढाबुढीको कुरा होइन, त्यही पनि नभनौँ, त्यो ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन। झगडा चाहिँ कतिको हुन्छ?
हाम्रो झगडै हुन्न बुढाबुढीको, झगडै हुन्न, तर पनि सम्बन्धमा ग्यारेन्टी छैन।
झगडै हुन्न,
झगडा भइदिन्थ्यो कि झन् सजिलो सम्बन्ध बलियो हुन्थ्यो कि जस्तो लाग्छ। झगडा नभइदिएर त
तर सम्बन्धमा झगडा त जसको पनि हुन्छ भन्छन् कि, केही कुरामा केही न केही कुरामा भनिरहेका हुन्छन् कि।
छैन। हाम्रो त बुढाबुढीको झगडै पर्दैन जस्तो लाग्छ।
कति भयो झगडा नपरेको?
ए हाम्रो झगडै परेको छैन,
केही कुरामा झगडा पर्दैन,
झगडै गर्नुहुन्न, झगडै गर्नुहुन्न।
सधैँ राम्रै भन्नुहुन्छ।
त्यही त गाह्रो भयो नि मलाई, बरु झगडा गर्दै थिएँ त उहाँको मनको कुरा बुझ्थ्यो होला जस्तो लाग्छ। कतिलाई झगडा गरेर पिर होइन, मलाई नगरिदिएर पिर, त्यस्तै छ।
दैनिक रूपमा सम्पर्क हुन्छ
बोलिरहेको छौँ हामी त
भन्नाले दैनिक रूपमा कोहीको त अब त्यो घन्टा घन्टामा नि हुन्छ होइन?
दिनदिनै, घन्टैमा घन्टै पछि बोलिन्छ, घन्टा पछि बोलिन्छ, घन्टै हामी दिन पनि सुरुवात वहाँबाट हुन्छ, के अरे राति होइन उस पनि वहाँबाटै हुन्छ भने जस्तै हो। बुढा र बुढीसँगै हुन्छौँ। कतिपय कुराहरू बाँकी सम्बन्धहरूको कारणले गर्दा टुट्छ कि जस्तो लाग्छ क्या, बुढाबुढीको कारणले गर्दा होइन।
तर तपाईँहरूको कति अनौठो सम्बन्ध के, कुरा पनि घन्टा घन्टामा हुन्छ भन्नुहुन्छ होइन?
अनि अहिले त अब शङ्का गरिन्छ, कहाँ आफूले भनेको ठाउँमा एक ठाउँमा पुगेन भने अनि कहाँ छ के छ आफ्नो गर्नु पर्दैन भन्ने एउटा न एउटा कुरा बहाना निस्किरहेको हुन्छ क्या। तर तपाईँहरूको यति घन्टा घन्टामा कुरा हुँदा पनि झगडै पर्दैन भन्दा चाहिँ अचम्म लाग्यो क्या मलाई।
हो नि, झगडा गर्नुहुन्न, सायद उहाँले मलाई विश्वास गरेर होला। अब उहाँ त विदेशमा हुनुहुन्छ, मैले त्यत्तिकै पनि शङ्का गर्ने कुरा भएन होइन, शङ्का गर्ने जस्तो ठाउँमा नि हुनुहुन्न, दुःख गर्न जानुभएको। अब सानो कुरा मैले भने नि कहिले पनि मेरो कारणले गर्दा मेरो बुढाले दुःख नपाओस्, मेरो कारणले गर्दा टेन्सन नपरोस् जस्तो लाग्छ मलाई। त्यही भएर म उहाँलाई दुःख दिन पनि चाहन्न। विश्वासको धागो उहाँबाट बलियो नभए नि मैले चाहिँ बलियो बनाउनुपर्छ जस्तो लाग्छ। एउटा विश्वास नै त हो नि, सात समुद्र पारी भयो भने हामीले विश्वास नै त हो नि सम्बन्ध बलियो बनाउने। उहाँको र मेरो कारणले गर्दा सम्बन्ध कहिले पनि टुट्दैन, 100% हो यो चाहिँ। तर बाँकी अरूको कारणले गर्दा टुट्न सक्छ जस्तो लाग्छ मलाई।
म आफू चाहिँ कतिको सही बाटोमा छु जस्तो लाग्छ तपाईँ आफूलाई?
म चाहिँ आफूले भन्नुपर्दा सही नै छु जस्तो लाग्छ। उहाँको नजरमा के छ मलाई थाहा छैन, त्यो त उहाँले नै भन्ने कुरा होला। कतिपय कुरा आफूले सही भन्दै गर्दा बाँकी समाजको अगाडि नराम्रो नै हुन सकिन्छ नि त।
तपाईँको जिन्दगीमा चाहिँ बिर्सनै नसक्ने घटना सम्झिँदा चाहिँ कहिलेलाई सम्झिनुहुन्छ?
मेरो मम्मी बितेको दिन, म सायद संसारमा त्यो दिन एक्लो पनि थिएँ, मम्मी पनि हुनुहुन्थेन। अनि आफूले सुसाइड गर्छु भनेको दिन
त्यो चाहिँ कहिलेको दिन सुसाइड गर्छु भने चाहिँ धेरै वर्षै भइसक्यो कि?
भयो, 8-9 वर्ष। म त्यति बेला मरेको भए आज म स्याउली बजार गीतमा खेल्थेन।
के कारणले मर्छु भन्नुभयो त्यति बेला?
फ्यामिली प्रब्लम, बुढाको बाटो होइन फेरि
केही प्रयास पनि गर्नुभयो?
गरेँ, फ्यामिली इस्यु थियो त्यस्तै।
कस्तो योजना चाहिँ त्यति बेला कस्तो योजना बनाउनु भएको थियो?
चाहिँ बाबाले, ससुरा बाबाले भनेको एउटा शब्द थियो, यस्तो शब्द भन्नुभयो कि म त बाँच्नै मन लागेन कि। अनि म त बिर्सेँ कि को छ भनेर पनि बिर्सेँ कि, आफ्नो बारम्बार आफ्नो इज्जतमा आफ्नो इगोमा हट गरेपछि त बाँच्न नै मन नलाग्दो रहेछ। त्यति बेला म चाहिँ सुसाइडै गरिदिन्छु भनेर गर्दै थिएँ।
कस्तो प्रयास गर्नुभयो?
झुन्डिने नि अब मर्छु भनेर
ट्राई गर्नुभयो?
होइन, झुन्डिए पनि।
झुन्डिनु पनि भयो? कसरी चाहिँ फेरि त्यो कालबाट मुक्त हुनुभयो?
होइन, सबैजना थिए सिटिङमा, गफ गर्दै थियौँ। बाबाले आएर मलाई केही कानमा भन्नुभयो बारम्बार, अरू अघि पछि त भन्नुहुन्थ्यो सहन्थेँ, तर मान्छेकै अगाडि भन्दा त अलि नरमाइलो लाग्दो रहेछ, आफ्नो एकदमै इगो हट हुँदो रहेछ,
के कुरा भन्नुभयो? भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन। त्यो कुराले आजको दिनमा कतिको मन चसक्क हुन्छ?
मलाई आज पनि दुःख लाग्छ दाइजोको कारण। यस्तो थियो, देवरको बिहा हुँदै गर्दा भर्खर भर्खरै नयाँ नयाँ दुलै देउरानी आइथिन् होइन, उसलाई नि नयाँ घर होइन के कस्तो होला भन्ने बिचरा ऊ पनि आफ्नै उसमा। हाम्रो देवरको चाहिँ राम्रोसँगै बिहा गरिदिएको मैले आफ्नो त्यसरी भएको भएर उनीहरू त खुसी थिए। तर बाबाले के भन्नुभयो भने यो त उसले दाइजो ल्याएर दिएको, तेरो चाहिँ यहीँबाट लिएर गएर गरेको भनेर भन्नुभयो। त्यति बेला हाम्रो चाहिँ भाइले कति दुःख गरेको थियो क्या हामीलाई भित्राउनको लागि, म त त्यो सहनै सकेन क्या, कस्तो भयो मलाई त्यति बेला, मरे जस्तो भयो क्या।
त्यसपछि त्यो बाटो अपनाउनु भयो।
म मरिदिन्छु, म बाँचेर नि के गर्नु है, कति माइतीलाई हुन्छ नि त्यसै त माइतको पीडा एकातिर, अनि आफूले कति दुःख गर्दा पनि कहिले सुख पाउनु छैन, त्यस्तो भएको थियो। त्यति बेला चाहिँ सुसाइड गर्न खोजेको थिएँ।
जिन्दगीमा समय कतिको बलवान लाग्छ हजुरलाई?
समय बलवान छ नि, समय छुटेपछि कहाँ पाइन्छ त, फेरि त्यो समय आउँदैन नि त फर्केर। त्यो
त हेर्नुहोस् त, आज त्यो दिन तपाईँले चाहिँ आफू आत्महत्या गरेको भए होइन, आज यो दिन आउने थिएन नि त।
हुन्छ।
भनेपछि त्यति बेला त्यो तपाईँको समय त्यस्तै चलिरहेको थियो, तपाईँ त्यहाँबाट मुक्त हुनुभयो, आज त खुसी हुनुहुन्छ नि, जे जस्तो भए पनि धेरै माथि हुनुहुन्छ नि।
माथि छु नि, कति माथि छु। अब कतिपय परिवारको कारणले गर्दा म यहाँ पुगेँ भन्नु पनि छैन नि त। त्यति बेला त्यस्तो भयो। अनि जीवनमा केही गर्नुपर्छ, पैसा कमाउनुपर्छ, आफैले कमाउनु पर्दो रहेछ।
आफ्नै घर हुनुपर्दो रहेछ छोरी मान्छेको, आफ्नै ब्याङ्क ब्यालेन्स हुनुपर्दो रहेछ, बुढा पनि आफ्ना नरहेछन्, परिवार नै आफ्ना नरहेछन्, समाज नै आफ्नो नरहेछ, इभन कि बाबा मम्मी नै आफ्ना नरहेछन्। मम्मी त छोडेर जानुभयो, जानु भएन त, के दिएर जानुभयो त? दिने भनेको मम्मीले एउटा संस्कार दिएर छोड्नुभयो। तर उहाँ जाँदै गर्दा अनि आफू एक्लै हुँदै गर्दा कहीँबाट नै साथ सपोर्ट नहुँदा जिन्दगीमा आफैले गरेको कुरालाई नै अरूको श्रेय पाउँदाखेरि होइन कुनै कुरा म आफैले गरेको है भनेर देखाउनु छ भन्ने जस्तो लाग्थ्यो।
तपाईँले चाहिँ जिन्दगीबाट सबैभन्दा ठुलो पाठ के सिक्नुभयो?
जिन्दगीबाट ठुलो पाठ सिकेँ नि,
के सिक्नुभयो? सबैभन्दा ठुलो पाठ के सिक्नुभयो?
जिन्दगीमा एक्लै लडेर एक्लै उठ्नु पर्दो रहेछ भन्ने, जिन्दगीमा पीडाहरू लुकाएर हाँस्नु पर्दो रहेछ भन्ने पाठ सिकेँ। अनि छोरी मान्छेहरूलाई के भन्छ भने विवाह गरेर कसैको दबाबमा बस्ने होइन, स्ट्रगल गर्नुपर्छ, सानोतिनो आफैले केही कर्म गर्नुपर्छ, आफ्नो जीवनको रक्षा आफै गर्नुपर्छ जस्तो लाग्छ। बाँकीले त तपाईँलाई मार्नै खोज्छन्, चाहे शब्दले होस् चाहे हुन्छ नि त कतिपय कुराहरूले।
के रहेछ समग्रमा जिन्दगीको परिभाषा दिनुपर्दा, परिभाषित गर्नुपर्दा के रहेछ जिन्दगी भनेको?
जिन्दगीको परिभाषा भन्दा जिन्दगी एउटा सङ्घर्ष हो। जिन्दगीलाई जिन्दगी बनाउनको लागि आफै जिउनुपर्छ जस्तो लाग्छ। पहिला आफू नै बाँचेन भने त कसरी जिन्दगी भयो त? हामी कतिचोटि अरूको लागि मर्न खोज्यौँ होइन, अहिले म जहाँ छु म आफ्नो लागि बाँच्न खोजेको भएर त म बाँचेको छु नि जस्तो लाग्छ। अरूको लागि होइन, आफ्नो लागि बाँचौँ भन्छ। आफ्नो लागि बाँच्यो भने नै जिन्दगी हो कि, नत्र त जन्मेपछि मर्नुपर्छ भनेर त निधारमै लेखेर आएको हुन्छ नि त। आजै मर्छु भन्ने छैन, भोलि मर्छु भन्ने छैन नि त। बाँकी रहेको जिन्दगीले नै जिन्दगी बनाएर बाँच्ने हो हामीले। त्यही पनि कति मान्छेको पीडाहरू सहेर समाज भनिन्छ, बाबा मम्मी हरेक अर्को खुसीको लागि नै इज्जत जोगाउँदा जोगाउँदा के गर्नै सकिन्न नि त। कतिपय छोरी मान्छेहरू घरभित्रै चुलो चौको गरेर बस्नुभयो, उहाँहरूको पनि कति सपनाहरू छ नि त, तर दबाएर बस्नुहुन्छ नि त। अहिले त कस्तो राम्रो जमाना आएको छ, आफ्नो हरेक इच्छा यत्तिकै पुरा गर्न सकिन्छ कि घरभित्रैबाटै गर्न सकिन्छ होइन र। आफ्नो कुनै कला र क्षमता छ भने कसैमा भर नपरौँ, आफूले नै आफूले आफूलाई चिनौँ, आफू केमा सक्षम छु, आफूलाई के गर्न मन लागेको छ त्यो चाहिँ छोरी मान्छेले गर्नुपर्छ जस्तो लाग्छ। एउटा मिठो खाना पकाएर भिडियोमा बनाएर पोस्ट गर्नु न कस्तो राम्रो हुन्छ। सधैँ नराम्रो गरेर माथि पुग्नुहुन्छ त
अहिले त धेरै प्लेटफर्महरू छन् होइन,
कति छ। अनि फेरि सिक्न जानलाई घर छोडेर जान पनि पर्दैन कि, मोबाइलमै सर्च गरेर पढ्न सकिन्छ।
how to हानेपछि पुग्यो।
हो कि भन्नु त? ए म घर छोडेर जान सकिनँ भन्नु पनि छैन। सानो 10,000को मोबाइल नै चलाए पनि पुग्छ कि, सबै कुरा गर्न सकिन्छ। आफूमा चाहना हुनु पर्यो।
जिन्दगीमा समय फर्काउन मिल्ने भए आज के कुरा चाहिँ तपाईँले फर्काउनुहुन्थ्यो होला, माग्नुहुन्थ्यो होला?
जीवनमा मैले समय फर्काउन चाहन्थेँ नै, मेरो मम्मी फर्काउँथेँ मैले, अनि मेरो ससुराबा फर्काउँथेँ, किनकि बाबा
ससुरबा पनि हुनुहुन्न अहिले, तर तर
पनि बित्नुभयो। जुन बाबाले भनेको शब्दले म मर्न खोजिरहेको थिएँ नि त, अहिले बाबालाई मैले गर्व गराउँथेँ, तपाईँको बुहारी त्यो थिएन, तपाईँ जुन
उहाँले बुझ्नुहुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई, किनकि तपाईँको बाबाले नै अहिलेसम्म बुझ्नु भएको छैन भनेपछि
बाबाले बुझ्नुभयो, मर्नुभन्दा अगाडि बुझे जस्तो लाग्छ ससुराबाले, रुनु पनि भयो अरे,
त्यस उहाँलाई बोध भयो कि मैले चाहिँ गल्ती गरेछु, जुन कर्म मैले गर्नुपर्ने कर्म तपाईँप्रति गर्नुपर्ने दायित्व चाहिँ मैले पुरा गर्न सकिनँ।
रिग्रेट भयो अरे, रिग्रेट पुरा गरेन। पछि बाबालाई मर्ने बेलामा रिग्रेट भयो अरे, कहीँबाट सुनेको थिएँ, धेरै रुनु भएको थियो अरे,
तपाईँलाई सम्झिँदै उहाँ रुनुभयो।
मलाई छोरालाई हामीलाई जुन गर्नुभयो व्यवहार, रुनु भएको थियो अरे भने सुन्थेँ। त्यो रुनु नै आफ्नो पापको पश्चाताप गर्नु भन्छ। हामी नर्कमा छौँ, बाबा मम्मी स्वर्गमा हुनुहुन्छ, हाम्रो कारणले कहिले नि बाबा मम्मीलाई पिर नपरोस् भन्छु म चाहिँ। जे जस्तो गर्नुभयो सिक थियो, समय थियो, हामीले एउटा सिक पायौँ, हामीले सिक्यौँ, आफै मजबुत हुन सक्यौँ, मृत्युलाई छलेर यो ठाउँमा आइयो, कसैलाई पनि के दोष दिन्न। त्यही हो।
तपाईँ पनि दुई सन्तानको अभिभावक हुनुहुन्छ, आफूले चाहिँ सन्तानप्रति गर्नुपर्ने दायित्व चाहिँ कतिको पुरा गरिरहेको छु जस्तो लाग्छ?
हजुर, मैले 100% दिन्छु, मैले सक्दो मेरा छोराछोरीलाई केही दिन नसके नि राम्रो शिक्षा संस्कार चाहिँ दिन्छु जस्तो लाग्छ।
पैसा भन्ने चिज के रहेछ,
पैसा एउटा सपना पुरा गर्ने माध्यम
कतिको आवश्यक छ जिन्दगीमा?
भने नि त, कतिपय पैसाले सबै कुरा पुरा गर्छ, कतिपय मान्छेले त्यसलाई श्रेय दिन्नन् नि त, पैसा कमाएर पनि त्योबाट नराम्रै भयो नि त। म त के भन्छु, पैसा भनेको एउटा वस्तु हो, त्यसलाई हामीले प्रयोग गर्ने जस्तो लाग्छ।
कसरी प्रयोग गर्ने? प्रयोग भन्दा नि कसरी प्रयोग गर्ने?
राम्रो काममा लगानी लगाउने, पैसाले पैसा कमाउने हो नि त। पैसाले नराम्रो गर्नु भएन, पैसा छ भन्दैमा घमण्ड गर्नु भएन, आफू कहाँबाट आएको भन्ने कुरा बिर्सिनु भएन। पैसाले हामीलाई सबै थोक दिन्छ, तर पैसाले नै सबै थोक गुमाउँछ पनि। तर पैसालाई इज्जत गर्न सक्यो भने चाहिँ सबै कुरा पाइन्छ जस्तो लाग्छ।
यहाँसम्म आइरहँदा आफू चाहिँ कतिको सफल छु जस्तो लाग्छ हजुरलाई?
अझै पनि सफल छैन। कतिपय कुरा अहिले गर्दै जाँदा मान्छेले पैसाले किनेको भन्छन् मलाई, पैसा भएर नै माथि पुगेको भने त पैसा कमाउन पनि गाह्रै भयो होला मलाई, होइन? एक एक खुन पसिना गरेर जोडेको पैसा हो नि त। मैले होइन त पैसाले पैसा कमाउने हो जस्तो लाग्छ। म अब एउटा बिजनेस उद्यमी महिला भएको भएर म हरेक कुरालाई बिजनेसको रूपमै लिन्छु, होइन? म कलाकार बनेर यो गरौँला त्यो गरौँला भन्ने मलाई सोख छैन। म कलाकार बनेर पैसै कमाउने हो जस्तो लाग्छ मलाई। नामको साथसाथै पैसै कमाउने हो जस्तो लाग्छ। एक कुराले स्वार्थी भए म मान्छेमा पोजिटिभ स्वार्थ हुनैपर्छ जस्तो लाग्छ। कुनै पनि कुरामा स्वार्थ भएन भने त्यो सम्बन्ध टिक्दैन, कुनै पनि चिज कमाउन सकिन्न जस्तो लाग्छ। स्वार्थी हुनुपर्छ राम्रो कुराको लागि।
खुसी चाहिँ कतिको दिन सक्छ पैसाले मान्छेलाई?
खुसी दिन्छ पनि दिन्न पनि भने नि त त्यो कुरालाई राम्रो तरिकाले उपयोग गर्न सक्यो भने खुसी हो। अब त्यही कुरालाई राम्रो तरिकाले उपयोग गर्न सकेन भने त दुखी हो नि त फेरि पैसा त। भनिन्छ नि अब कुनै सहकारीबाट ऋण निकाल्यो भने पहिला लेखेको हुन्छ क्या अगाडि, यो ऋण तपाईँले उपयोग गर्न सक्यो भने तपाईँको लागि जिन्दगी हो, होइन भने घाँटीको पासो हो भन्ने एउटा शब्द लेखेको हुन्छ सहकारीमा। पैसा निकाल्न जाँदै गर्दा उनीहरूले झ्याम्म पैसा निकाल्छन्, बुझ्दैनन् कि यो ऋण हो भनेर। धेरै पैसा देखेपछि मान्छेको मन लोभी हुन्छ, आँखा बन्द हुन्छ, उनीहरूले बिर्सिन्छन् यो ऋण हो भनेर। तर त्यो त फाँसीको फन्दा हो नि त त्यो पैसा भनेको त। भोलि तिर्न सकेन भने, टाइममा सकेन भने कतिको घरबार विहीन हुन्छ नि त। त्यो सोच्नु पऱ्यो। ऋण निकाल्दा जाँदा यो पैसाले मैले धेरै कुरा गर्न सक्छु, यो मेरो घाँटीको पासो होइन भन्ने सोच्नु पऱ्यो। पासो बन्न नपरोस् भन्ने सोच्नु पऱ्यो। त्यसलाई उपयोग गरेर पैसाले पैसा कमाउन सक्यो भने बल्ल जिन्दगी बन्ने हो। संसारमा कुनै पनि मान्छेले के गर्नु छ भने ऋणै निकाल्छन्। ठुला ठुला धनी पनि कति करोडको ऋणमा हुन्छन्, तर हामीले ऋणलाई बुझेर त्यो पैसालाई उपयोग गर्न सक्यो भने माथि पुगिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा सफलता चाहिँ
जिन्दगीमा यहाँसम्म आइरहँदा चाहिँ मैले जिन्दगीमा के कमाएँ जस्तो लाग्छ?
जिन्दगीमा यहाँसम्म आइपुग्दाखेरि मैले एउटा नाम कमाएँ जस्तो लाग्छ।
गर्व लाग्छ?
असल छोरीको नाम कमाएँ कि जस्तो लाग्छ है, सबैले भन्दै गर्दा सुनेको मैले, तर मेरो कानमा त आएर भन्नुभयो होइन। मलाई चाहिँ एउटा असल बुहारी र एउटा असल छोरीको नाम चाहिँ ट्याक्कै पाएँ कि जस्तो लाग्छ। अनि एउटा असल श्रीमती छोरी मान्छेमा हुनुपर्ने।
अबको 5 वर्षमा चाहिँ आफूलाई कुन स्थानमा देख्न चाहनुहुन्छ?
अबको 5 वर्षमा मैले चाहिँ केही गर्न नसके नि जुन अहिले मेरो नाम छ नि त्यो नामलाई टिकाइराख्न पाऊँ, त्यही हो। तल पनि होइन माथि पनि होइन, नाम जोगाउनु छ जस्तो लाग्छ। भनिन्छ नि पैसाले कुनै पनि कुरा किनेर सकिन्न, नाम कमाउनु ठुलो कुरा हो। जुन नाम छ यो नाम चाहिँ सदैव जीवित रहोस्, 5 वर्ष अघि नै रहोस्, 5 वर्षपछि नै रहोस्, जिन्दगीमा कोमल नेपाली नाम भन्ने कुरा रहिरहोस् जस्तो लाग्छ।
त्यो सबैको मुखमा कोमल नेपाली भन्ने यस्तो मान्छे हो भन्ने एउटा हैन राम्रो छाप परिरहोस् जस्तो लाग्छ।
हजुर, छाप परिरहोस्। अनि भन्छु नि त एउटा महिलाको लागि, एउटा छोरीको लागि, एउटा बुहारी भन्दा नि एउटा छोरीको लागि चाहिँ प्रेरणाको स्रोत बन्न पाऊँ जस्तो लाग्छ मलाई चाहिँ हरेक मान्छेको।
समग्रमा कस्तो भयो आज, कस्तो लाग्यो कुराकानी? किनकि तपाईँको नि पहिलो पोडकास्ट हैन, समग्रमा आजको कुराकानी कस्तो लाग्यो हजुरलाई?
हजुर, मलाई चाहिँ एउटा दुःख बिसाउने चौतारी जस्तो लाग्यो पोडकास्ट।
हो,
कतिपय कुराहरू आफ्नो कुराहरू मनमा दबाएर भन्न नसक्नेको कुरा अहिले मैले संसारलाई खोलेर भन्न पाउँछु। कतिपयले नराम्रो सोच्नु होला, नराम्रो नसोचिदिनु होला, किनकि मैले भन्नै पर्ने कुराहरू हो यो चाहिँ, किनकि ताकि भोलि समाजको लागि एउटा चेतना पनि हो होइन। आफ्नो बाबा मम्मीको लागि नराम्रो भन्ने नि छोरी हुन्छ र भन्लान्, तर त्यो होइन। कतिपय मेरो कुराले गर्दा कतिपय मान्छेको चेतना खुलोस्, ए हामीले यस्तो गर्नु हुँदो रहेनछ एउटा बुहारीलाई छोरीलाई होइन, त्यो भयो भने राम्रो हुँदो रहेछ घर परिवार। पहिला त घर परिवार नै सही हुनु पऱ्यो नि त जस्तो लाग्छ। एउटा माइतीको कारणले गर्दा, एउटा घर परिवारको कारणले गर्दा एउटा छोरीलाई धेरै दिमागमा मानसिक ह्याम्पर परेको हुन्छ नि त।
कतिपय मान्छे पो के अरे आत्मबल बलियो हुन्छ र उनीहरूले अगाडि जिउन सक्छन्, तर कतिपय छोरी मान्छे त कमजोर हुन्छन् नि त, कति अकालमै मरेको नि रेकर्ड छ नि त।
जिउन सक्छ, अघि बढ्न सक्छ।
त्यो नहोस् भन्छु म चाहिँ। एउटा मरेर बाँचेको मान्छे भएर मान्छेहरूलाई अहिले भने त म त्यति बेला मरेको भए यो ठाउँमा हुन्थेन। म जिउनु नै मेरो लागि एउटा नयाँ कर्म होइन, जिन्दगी लेखियो, इतिहासको पानामा स्याउली बजार लेखियो होइन, स्याउली बजारले धेरै कुरा दियो, नाम कमाउन सकिन्छ जस्तो लाग्छ, छोरी मान्छे बाँच्न सकिन्छ जस्तो लाग्छ।
नयाँ जिन्दगी। बाबालाई चाहिँ के भन्न चाहनुहुन्छ आज यो माइकबाट चाहिँ होइन? आफ्नो बाबालाई पक्कै पनि हेर्दै हुनुहुन्छ होला।
मेरो बाबालाई के भन्छ भने जसरी तपाईँ अहिले हुनुहुन्छ नि, अझै पनि छोराछोरीलाई बुझ्नुहोस्, छोराछोरीले गरेको माया के रहेछ भने बुझ्नुहोस्, आफूले गरेको पहिला गरेको कामहरूलाई रिग्रेट गर्नुहोस् होइन। त हुन त बाबा केही कुरामा गलत भयो भने बाबाले दिएको शिक्षा त गलत होइन, तर हामीलाई त्यही रक्सीको कारणले गर्दा हामीलाई अलिकति गाह्रो भयो नि त, समाजले गर्ने हेपाइ। मेरो बाबालाई मात्रै होइन, म सम्पूर्ण बाबा आमाहरूलाई के भन्छु भने मेरो बाबाले गर्दा हामी त अब अलिकति बुझ्ने थियौँ र यो ठाउँमा आयौँ, तर नबुझ्नेहरूलाई त त्यही घरको वातावरण देखेर अझ रक्सी कुलतमा फसेर त्यो परिवार नै ध्वस्त हुन्थ्यो नि त होइन र।
सम्पूर्ण बाबाहरूलाई
हामी त अहिले बुझ्ने भएर त्यो गर्नु नभनेर यहाँसम्म आयौँ। तर कतिपय घर परिवारमा जाँड रक्सी कुलतले गर्दा घर परिवार नै सखाप हुने सम्भावना हुन्छ, एकपछि अर्को अपराधहरू काण्डहरू आइरहेका हुन्छन्। तर भन्छ सम्पूर्ण बाबाहरूलाई के भन्छु भने जाँड रक्सी नखाइदिनुहोस्, मेन भनेको झैझगडा नगर्नुहोस्, अनि बिहा गरेर ल्याइसकेपछि एउटा बुढीलाई त्यो पनि मान्छे हो भन्ने कुरा सोच्नुहोस्।
मान्छेको व्यवहार गर्नुहोस्।
अनि एउटा कुरा चाहिँ पक्षपात छोराछोरीमा, छोराछोरीले कहिले पनि बाबा मम्मीलाई पक्षपात गर्दैनन्। बाबा जतिको प्यारो हुन्छ मम्मी पनि त्यत्तिकै प्यारो हुन्छ, मम्मी जतिको प्यारो हुन्छ त्यत्तिकै बाबा पनि प्यारो हुन्छ। छोराछोरीले कहिले पनि बाबा मम्मीलाई तलमाथि गर्दैनन्। माया जत्तिकै बाबा मम्मीले छोराछोरीलाई बराबर गरेको हुन्छ नि, छोराछोरीले नै बाबा मम्मीलाई त्यति नै गरेको हुन्छ भन्ने बुझ्नु पर्यो। यो धारणामा होइन कि मलाई उसलाई मात्रै माया गर्यो मलाई गरेन भनेर त्यो कारणले गर्दा अरूलाई टर्चर दिने काम चाहिँ नगर्नु भन्छु म चाहिँ।
अन्तिममा नि छौँ। अब मैले पनि सोध्न भुलेका कुरा र तपाईँले पनि यो कुरा चाहिँ मैले भन्नुपर्ने थियो सोधिएन भन्ने जस्ता केही मनमा रहेका गुनासाहरू छन् भने भन्न सक्नुहुन्छ।
सोध्नै पर्ने कुरा त हजुरले सबै सोधिसक्नुभयो, त्यस्तो केही छैन, हजुरले राम्रो सोध्नुभयो, खुसी छु म चाहिँ।
तैपनि
त्यही हो, केही छैन।
दर्शकहरूलाई केही छ?
दर्शकहरूलाई केही भन्नु छ भने मेरो तर्फबाट अहिले पछिल्लो समयमा भनौँ न रहरै रहरले बनेको कलाकार म चाहिँ होइन, एउटा पल्जीसँग खेल्ने सपनाले गर्दाखेरि यहाँसम्म ल्यायो होइन। पल्जीसँग एउटा डेब्यु गर्छु अनि त्यसपछि गर्दिनँ भनेको मान्छे एउटा दुईवटा तिनवटा गर्दै गर्दै अहिले हिट हुँदै गर्दा झन् जिम्मेवारी बढ्यो ममा। पछिल्लो समयमा अब कतिपय कुरा सिकेर गरेँ होला कहिलेकाहीँ होइन, केही कमी कमजोरी भएदेखि होइन, अब हुन्छ मान्छेबाट त सिक्दैछु अझै पनि, अझै राम्रो जिन्दगी सिकाइने रहेछ, सिकेर कहिले नै सकिन्न, अझै राम्रो प्रयास गरेर अझै राम्रो कामहरू ल्याउनेछु भन्ने कुरा हो।
सिकाइ त हो जिन्दगी।
सबैले मैले ल्याएको प्रोजेक्टहरूलाई माया गरिदिनु होला, स्याउली बजारलाई मात्रै होइन सबैलाई। हाम्रो पहिलो भगवान् त दर्शक नै हो नि त। आज स्याउली बजार 0 सब्सक्राइबबाट हालेको होइन, 27 मिलियन पुगिसक्यो। यो हजुरहरूकै then हो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज कोमल नेपाली अझै पनि कोमल नेपाली भइसकेको छैन, हजुरहरूकै हातमा छ। अझै मेरो अरू कामहरूलाई नै काम गर्ने मलाई अझै उस दिनु होला, प्रेरणा दिनु होला भन्छु म चाहिँ। मलाई गाली गलौज होइन, माया गरिदिनु होला भन्छु, ताकि म जस्ता हरेक नारीहरू बिहा गरेर पनि के गर्न सकिँदो रहेछ भन्ने होस्। छोराछोरी पायो भन्दैमा कोही पनि घरभित्र थन्किएर नबस्नु होला। छोराछोरी पाए पनि हाम्रो पनि जीवनमा हामीले धेरै कुरा गर्न सकिन्छ। ए हामी यस्तो भयौँ उस्तो भयौँ होइन, हाम्रो सिक्ने क्रम हुन्छ होइन, धेरै कुरा सिक्नुहोस्। आफूले आफूलाई कुनै पनि काम गर्नुभन्दा अगाडि गर्न सक्छु भन्ने आँट ल्याउनुहोस्, सबै कुरा पुरा हुन्छ जस्तो लाग्छ।
हस् हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनु भयो।
हजुर
आउने दिनहरूमा हजुरको प्रगति देख्न पाइयोस्, यही छ हाम्रो पनि शुभकामना।
हजुर
अर्को दोस्रो एपिसोड भव्य रूपमा आउनेछ, दर्शकहरूलाई यही जानकारी पनि गरौँ होइन।
हजुर हजुर,
यति भन्दै बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।